उहाँको प्रोग्रामलाई चाहिँ सुनेर साथ दिनुहुने सम्पूर्ण पार्टिसिपेन्ट सहभागी लिडरहरू, काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिका जो चाहिँ आफ्नै ब्रान्चबाट बोलिरहेको छु म, तपाईँहरूको दाई, तपाईँहरूको भाइ, तपाईँहरूको साथी र तपाईँहरूले दिएको नाम जो स्क्रिनमा देखिराख्नु भएको छ, नेप्लिज पहिलो सिए भनेर चिन्नुहुनेछ, मै हो है यो मान्छे। सबैजना नमस्कार। साँच्चीकै नै यो खुसी आउन सम्भव थिएन, यो दिन ल्याउन सम्भव थिएन। तपाईँहरूको माया, तपाईँहरूको साथ, तपाईँहरूको सहयोग बिना यो चिज सम्भव थिएन। धेरैजना लिडरहरूले यसको लागि धेरै दुःख गर्नुभएको छ, जो कि मैले कल्पना गर्न सक्दैन। उहाँहरूलाई चाहिँ त्यति धेरै चाहिँ जो मैले सोचेको भन्दा बढी नै साथ सहयोग पाएँ, जो मैले त्यो कल्पनै गर्न सक्दैन। तपाईँहरूलाई म साँच्चीकै नै के निवेदन गर्न चाहन्छु भने, म साँच्चीकै नै तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने, सकिन्छ भने यो एक घन्टाको अवधिभित्रमा तपाईँहरू सबैजनाले तपाईँहरूको मोबाइललाई साइलेन्टमा राख्नुहोस्। तपाईँ र म हामी सबैजना भलाकुसारी गरौँ। यो त एउटा शुभकामना आदान प्रदान जस्तो पनि भएको छ आज, किनभने पहिलो दिन पहिलो क्राउन एम्बेसडरको पहिलो अनलाइन सेसन भएको हुनाले हाम्रो त्यस्तो छ। परमेश्वर, यो स्क्रिन सेयर आएको छ, स्लाइड देखिएको छ है?
एकदमै मजाले आएको छ। अनि तपाईँको यो सेसनलाई अत्यन्तै प्रभावशाली बनाउनको निमित्त पनि डिएक्सन प्रमोद युट्युब च्यानलको माध्यमबाट विश्वभरिका चाहिँ तपाईँको तमाम डिएक्सन प्रेमीको लागि पनि तपाईँको यसै म्यासेजबाट डिएक्सनको लागि चाहिँ साँच्चीकै नै एउटा तपाईँको सेयरिङले इट्ट थप्ने काम गर्नेछ भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ। अनि तपाईँको स्क्रिन सेयर पनि एकदमै राम्रो आएको छ सर। तपाईँको सेसन अगाडि बढाउन सक्नुहुनेछ सर।
धन्यवाद सर। आशा छ मलाई आशिष सर पनि यहाँ हुनुहुन्छ।
हुनुहुन्छ सर।
आशीष भैया, आपके लिए भी जोरदार मैं इतना धन्यवाद दूं कि जो मैं क्या करूं भैया, मैं आपके लिए तो मैं धन्यवाद दे भी नहीं सकता हूं, क्योंकि आप तो नेपाली के लिए तो जो प्रमोद भैया बोल रहा है इट्टा इट्टा नहीं, ये आपका पिलर है यार। आपके लिए मेरा इतना अंतर मन से धन्यवाद हो जो आप सुन रहे हैं। सो आदरणीय गुरु जो first crown ambassador from Malaysia, आदरणीय sir, great my great sponsor, great upline, great leader Ligi Kao and madam Simpoming. We cannot forgetting also our CEO Dato Doctor Lim Siow Jin. उहाँले यो दुनियाँमा आज यो संसारमा यो सिस्टम ल्याउनु नै थिएन भने सायद यो कुरा सम्भव थिएन। म यस्तो लाग्छ कि हामी अरूले बनाएको भिजन र मिसनमा हिँडिरहेका छौँ र पनि हाम्रो भिजन के छ भने मिलिनियर बन्ने भिजन छ। लिम कस्तो व्यक्ति होला, we cannot imagine, हामी कल्पनै गर्न सक्दैनौँ कि लिम कस्तो व्यक्ति हो त क्या होइन। जो चाहिँ हामी सबैजना चाहिँ एउटा बिलिनियर बन्ने एउटा दिगो रूपमा चाहिँ आर्थिक क्रान्ति ल्याउँछौँ भनेर यो एमएलएम व्यवसायमा चाहिँ हामी जोडिरहेका छौँ। भनेपछि लिम कस्तो खालको मान्छे, कति लिमलाई त हामीले धन्यवाद होइन, प्रत्येक दिन भेट्दा मन लाग्दैन कि उहाँको खुट्टा ढोग्दा उहाँलाई पूजा गर्दा पनि हामीले पुग्दैन होइन। उहाँ त यस्तो हुनुभयो कि मैले पाएको ज्ञान अनुसार मान्छेले भगवान किन माने, जोसँग यो सयौँ शताब्दी हजारौँ शताब्दीभन्दा पहिला मान्छेहरूले चाहिँ खुट्टामा चप्पल लाउँथेनन्, शरीरमा कपडा हुन्थेन। जो मान्छेहरूलाई चाहिँ एउटा केही मान्छेहरू आएर भगवानको रूपमा साबित भए, जसले एउटा खुट्टामा चप्पल लगाउन सिकाए, शरीरलाई ढाक्न सिकाए, जो चिज चाहिँ उनीहरूले जङ्गलमा काँचै खान्थे त्यसलाई पकाएर खान सिकाए, जसलाई चाहिँ मान्छेहरूले आज भगवानको रूपमा हामीले पूजा गरिरहेका छौँ। इभन अहिलेको यो 21औँ शताब्दीको भगवान हो डाक्टर लिम, गड हो डाक्टर लिम। आज डाक्टर लिमको बारेमा मलाई यति धेरै किन बोल्न मन लाग्यो भने, यी साँच्चीकै नै लिमले यो मिसन र भिजन ल्याउनु थिएन, जो रोगी भोगी र सोगी मान्छेहरूको लागि आज लिम चाहिँ आज तपाईँ हाम्रो एउटा आलो घाउमा मलमपट्टि भएर उपस्थित हुनुहुन्थेन भने आज मेहराम खड्का पहिलो एम्बेसडरको रूपमा चिनिने अवसर पाउँथेन। आज हुन्थ्यो होला, कुनै जागिरी खान्थ्यो होला या केही गर्थ्यो होला, तर यति चाहिँ संसारभरिमा पपुलर हुने अवसर पाउँथेन होला। अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो, सर तपाईँलाई चाहिँ फेसबुकको मालिकले कल गरेन भन्नुहुन्थ्यो, किनभने कोभिड आउँदा त त्यति हलचल भएन, त तपाईँ एम्बेसडर बन्दा किन यति धेरै हलचल भयो? हामी अचम्मित छौँ, जो हलचलले चाहिँ व्यवसायमा धेरै गुणा वृद्धि गरेको छ भन्नुहुन्थ्यो। अनि मैले भने, सर त्यो व्यवसायमा चाहिँ परिवर्तन आएको नआएको भएको नभएको कुरा त सेलले जनाउला नि। अब ढोका खोलिदिएँ मैले। ढोका खोल्ने काम चाहिँ इतिहासमा धेरै एम्बेसडरले ढोका खोल्नु भएको थियो, तर नेपाली इतिहासमा एउटा ढोका खोलिदिएको छु मैले। तर अब आगामी दिनमा हेर्दै जाउँ, अब ढोका खुल्ला रहनेछ, कतिजना एम्बेसडर पैदा हुनुहुन्छ त्यो त परिणामले देखाउला सर भनेको।
मलाई लाग्छ आज मात्रै मैले 5 तारिक भयो, आज 5 तारिकको दिनमै तपाईँको चाहिँ लगभग यति लाख पिभी चाहिँ नेपालको सेल भइसकेको छ। अब हामीले कल्पना गरौँ कति कति धेरै मान्छे एक्साइटेड हुनुभएछ त। अनि उहाँहरूको मिसन रहेको छ, सर हामी अब 30 तारिक कुर्दैनौँ। धेरैजना लिडरको अभियान के छ भने 30 तारिक कुर्दैनौँ, हामी चाहिँ 21 तारिक, हामी चाहिँ 20 तारिकभन्दा पहिला 1 तारिकदेखि 20 तारिकको अवधिभित्रमा चाहिँ हाम्रो सबै पिभी मेन्टेन गरिसक्छौँ। जबकि हामी हरेक 21 तारिकदेखि पछि हामी रिल्याक्स गरेर बस्छौँ, हाम्रो कमिटमेन्ट पुरा गर्छौँ भन्नुभएको थियो। साँच्चीकै नै त्यो चाहिँ हो कि क्या हो जस्तो महसुस भएको छ। जो मैले अहिले मेरो सिएसएस खोलेर हेर्दाखेरि धेरैजना यो मलाई लाग्छ यो चाहिँ फेसबुकको पोस्टले र यो संसारभरिको चाहिँ तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूको मायाले, आदरणीय सरहरू आदरणीय लिडरहरूको मायाले जो चाहिँ आज यो फेसबुकमा तहल्का मचेको छ, यसले छुट्टै प्रकारको एउटा रेभोल्युसन ल्याउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भन्दै म आजको यो प्रोग्राम, आजको यस विशिष्ट प्रोग्राममा चाहिँ म तपाईँहरूलाई चाहिँ साँच्चीकै नै म अन्तर्मनदेखि म स्वागत गर्न चाहन्छु। सबैजनालाई चाहिँ अन्तर्मनदेखि स्वागत गर्न चाहन्छु। यसलाई मैले विशिष्ट तालिम भन्न चाहेँ। विशिष्ट तालिम किन भन्न चाहेँ भने यो साँच्चीकै नै चाहिँ यो एम्बेसडरको फर्स्ट सेसन भएको कारणले गर्दा यो विशिष्टै छ। र यो विशिष्ट तालिममा पार्टिसिपेट हुने सबैजना विशिष्ट व्यक्तित्वहरू, धेरैजना मलाई थाहा छ, धेरैजना चाहिँ राजनीतिक ब्याकग्राउन्डबाट आएको व्यक्तित्वहरू पनि हुनुहुन्छ, पत्रकार मित्रहरू पनि हुनुहुन्छ, व्यावसायिक साथीहरू पनि हुनुहुन्छ र विभिन्न ब्याकग्राउन्डबाट शिक्षक साथीहरू हुनुहुन्छ, धेरै धेरै ब्याकग्राउन्डबाट आउनु भएको छ। म तपाईँहरू सबैजनाको लागि सल्युट गर्न चाहन्छु, किनभने डिएक्सनमा यस्तो एउटा चिज छ जहाँ सबै मान्छे अटाउन सक्छन्, तर कुनै पनि यस्तो ठाउँ छैन कि जहाँ एउटा मात्रै क्षमता भएको मान्छे अटाउँछ। तर डिएक्सन यस्तो क्षेत्र हो जहाँ सबै क्षमता भएका मान्छे अटाउँछन्। तपाईँ कुन ब्याकग्राउन्डबाट आउनुभयो, तपाईँको कुन स्थितिबाट आउनुभयो, तपाईँ कुन जन्मबाट आउनुभयो, कुन ठाउँबाट आउनुभयो, डिएक्सनले त्यो हेर्दैन। त तपाईँ डिएक्सनबाट भोलि गएर के लिनुहुन्छ त्यो चाहिँ डिएक्सनले हेर्छ। त्यसो भएको हुनाले यो व्यवसायमा आजको यस विशिष्ट तालिममा हाम्रो जीवनशैलीबाट म सुरुवात गर्न चाहन्छु। तपाईँ र मेरो जीवनशैली धेरै प्रकारका हुने गर्छन्, धेरै प्रकारले मान्छे जिउने गर्छन्। त्यसमध्येको एउटा जीवनशैली हो जीविकामा आधारित जीवनशैली। धेरै मान्छेहरूले जीवन त चलाइरहेका छन्, तर एउटा उनी के छन् त भने जीविकामा आधारित मात्रै छन्, निरन्तर एकै प्रकारको काम। मैले अघि सुरुमा पनि भने, मान्छेले जस्तै एउटा सानो उदाहरणको लागि जागिर, जो चाहिँ सधैँ एकै प्रकारको काम हुन्छ, जो चाहिँ जसमा चाहिँ न ठुलो कुनै प्रकारको रेभोल्युसन आउँछ, न कुनै प्रकारको परिवर्तन आउँछ, न कुनै प्रकारको एउटा क्रान्ति नै आउँछ। अनि यसै चाहिँ तपाईँको चाहिँ व्यापक समय स्वस्थ बेच्नु, काम नगरे आम्दानी रोकिनु, तपाईँको चाहिँ त्यस्तो व्यवसाय के हुन्छ भने अलिकति जोखिम पनि हुन्छ। तपाईँले त्यहाँ एक महिना जागिरी खानु भएन, ड्युटी गर्नु भएन भने तपाईँको आम्दानी रोकिन्छ। तर आर्थिक उन्नतिको लागि चाहिँ सम्भावना एकदमै व्यापक कम हुन्छ। अनि तपाईँको चाहिँ दयनीय जीवनशैली हुन्छ। मानिलिउँ तपाईँको श्रीमतीले तपाईँलाई चाहिँ 4 तोलाको सुन डिमान्ड गर्नुभयो भने तपाईँले दिन सक्नुहुन्न, किनभने तपाईँको त्यो 4 तोलाको सुनको लागि त्यो महिनाभरिको तलबले त्यो सुन आउँदैन। तपाईँले ताल पर्ने वर्ष दिनको चाहिँ कमाइलाई कुर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि सुनैको कुरा किन नगरौँ, एउटा सामान्य नुनको कुरा गर्दाखेरि पनि त्यही एउटा नुन किन्नलाई पनि परिवारमा झगडा परेको हुन्छ, किनभने उनीहरूको जागिरी नै थोरै हुन्छ, तलब नै थोरै हुन्छ, आम्दानी नै थोरै हुन्छ, जसको कारणले गर्दा परिवारमा तपाईँ र हाम्रो चाहिँ व्यवसायमा लागेका मान्छेहरू, त्यसमा पनि एमएलएममा आबद्ध भएका मान्छेहरू, त्यो भित्र एमएलएम भित्रको पनि डिएसएममा लागेका मान्छेहरूको जस्तो हँसिलो अनुहार उनीहरूको हुन सक्दैन, किनभने हाम्रो जीवनशैली नै यस्तो छ कि हामी ह्याप्पिनेसमा बाँचिरहेका छौँ। त्यो परनिर्भर जीवन हुन्छ उनीहरूको, होइन? अरूको भरमा बाँच्नुपर्ने हुन्छ, अरूले तलब दिँदा खुसी हुने, नदिँदा दुखी हुने हुन्छ, बन्देजमा बस्नुपर्ने अथवा गुलामी गर्नुपर्ने परिस्थिति पनि हुन्छ। उनीहरूलाई हामीले यो कुरा हामीले बुझेका छौँ कि उनीहरू चाहिँ जो प्रकारको काम दिएको छ त्योभन्दा फाल्टु हामीले केही पनि गर्न सक्दैनौँ, त्यो हामीलाई थाहा भएकै कुरा हो, यो हामीले भन्नै परेन। अनि सफलतामा आधारित जीवनशैली, अनि यो व्यवसाय भनेको चाहिँ कस्तो हुन्छ त भने सफलतामा आधारित भएको जीवनशैलीमा हामीले यसलाई काउन्ट गर्न सक्छौँ। जस्तै तपाईँसँग स्वतन्त्रता छ, तपाईँ अफिस जानुहोस् नजानुहोस्, आज धेरैजना साथीहरूलाई हामीले धेरैलाई जोइन हुनुहोस् है भन्यौँ, हुनु भएन त त्यसमा हामीले केही पनि माइन्ड गर्दैनौँ। किन गर्दैनौँ त भन्दाखेरि त्यो उहाँको स्वतन्त्रताको कुरा हो। यो व्यवसायमा यही मजा छ। त्यही भएर दिन मैले बारम्बार भन्छु, दिन 2 गुणा रात चौगुना भएर वृद्धि भइरहेको छ। तपाईँ कसरी व्यवसाय गरिरहनु भएको छ I don't know, मलाई त्यो कुरा थाहा छैन, तर तपाईँले चाहिँ यो व्यवसाय चाहिँ आत्मनिर्भर बन्ने व्यवसाय हो। यो व्यवसायलाई चाहिँ हामीले विशिष्ट कार्यशैलीको तरिकाले चाहिँ हामीले यो व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्छौँ र सकारात्मक सोचका साथ हामी अगाडि बढ्न सक्छौँ र सुखी जीवन पद्धतिका साथ चाहिँ हामीले यो व्यवसायलाई चाहिँ यो हामीले अगाडि बढाउन सक्छौँ। त्यो भएको हुनाले यो व्यवसायलाई भनिन्छ सफल जीवनमा चाहिँ आधारित जीवनशैली यसमा सम्भावना छ। आर्थिक क्रान्तिको सम्भाग हो मल्टिलेभल मार्केटिङ। मैले बारम्बार भन्ने गर्छु, तपाईँ यो व्यवसायमा किन आउँदै हुनुहुन्छ? तपाईँले यो व्यवसायमा आइसकेपछि ठुलो एउटा क्रान्ति ल्याउनुहुन्छ। त्यो के हो क्रान्ति? आर्थिक रूपले मात्रै क्रान्ति आउनु क्रान्ति होइन, स्वास्थ्यमा पनि क्रान्ति आउनुपर्ने हुन्छ, स्वतन्त्रतामा पनि क्रान्ति आउनुपर्ने हुन्छ, तर विशेष गरेर यसको चाहिँ मेरुदण्ड भनेको आर्थिक क्रान्ति नै हो। तर त्यो कसरी सम्भव छ? त्यो कसरी सम्भव छ त भन्दाखेरि हामीलाई यो व्यवसाय चाहिँ जरुरत नै किन, त्यो सम्भव बनाउनको लागि अब हामीलाई यो व्यवसाय किन जरुरत भयो त, कसरी सम्भव भयो त भन्ने कुरालाई चाहिँ मैले तपाईँहरूलाई भन्नुपर्दा यो व्यवसायलाई चाहिँ हामीले कुनै एउटा 10 to 5 को जागिरी छुट्याउनु पर्दैन, टाइम छुट्याउनु पर्दैन। तपाईँहरूलाई थाहा भएकै कुरा हो, फुर्सदको समयमा पनि यो व्यवसायलाई हामीले गर्न सकिन्छ। जस्तै अहिले हाम्रो चाहिँ यो अफिस टाइम होइन, यो फाल्टु टाइम हो। अमेरिकाबाट हेरिराख्नु भएको छ भने अमेरिकाबाट हेरिराख्ने साथीहरूलाई त मलाई लाग्छ उहाँहरूको त एउटा ड्युटी टाइम हुनसक्छ, तर नेपालको टाइम हेर्दाखेरि त हाम्रो 7 बजेर चाहिँ लगभग लगभग 7:30 हुन लागिसक्यो। अब मलेसियाको टाइम हुने हो भने तपाईँको सिङ्गापुर र मलेसियाको लागि सुत्ने टाइम हुन लागिसक्यो। मलाई आशा छ तपाईँहरू धेरैजना देशको साथीहरू चाहिँ यो व्यवसायमा हुनुहुन्छ र तपाईँहरूले चाहिँ यो व्यवसाय सामाजिक सञ्जालको माध्यमबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। र यो व्यवसाय तपाईँको स्वतन्त्र व्यवसाय, यो कसैको अधीनमा रहेर, कसैको चाहिँ तपाईँको चाहिँ अन्डरमा रहेर, कसैको चाहिँ नेतृत्वमा रहेर बसेर काम गर्नुपर्ने व्यवसाय होइन, यो तपाईँको व्यवसाय हो। त्यो भएको कारणले गर्दा हामीलाई यो व्यवसाय 21औं शताब्दीको चाहिँ यो एकदमै आवश्यक पर्ने व्यवसाय हो। यो आफ्नो चाहना अनुसारको जीवन शैली जिउन सकिन्छ। यो व्यवसायमा आइसकेपछि तपाईँ कसैको अन्डरमा पनि बस्नु पर्दैन, यो तपाईँको आफ्नो चाहना अनुसार तपाईँ यो व्यवसायमा हुन सक्नुहुन्छ। यो व्यवसाय गर्नको लागि तपाईँले नम्बर 1 चिज मैले अस्ति भनेको छु, एम्बेसडर भएको पहिलो चाहिँ मेरो चाहिँ शुभकामना आदान प्रदान कार्यक्रममा मैले भनेको थिएँ, सर तपाईँ एम्बेसडर बन्नुभयो, यसको राज के हो? हरेकको मनमा उठ्ने प्रश्नै यही हो। मैले त्यहाँ भनेको थिएँ लगनशीलता र धैर्यता, र सबैभन्दा ठुलो कुरा धैर्यता भन्दा पनि लगनशीलता नै हो। तपाईँको जीवनमा आँधी भेरी दुनियाँ चिज आउन सक्छ र तपाईँसँग चाहिँ आत्मविश्वास तपाईँसँग छ, तपाईँसँग इच्छा शक्ति र सङ्कल्प छ, तर तपाईँसँग लगनशीलता भन्ने चिज छैन भने तपाईँ यो व्यवसायमा अगाडि बढ्न सक्नुहुन्न। What is your status I don't know. तपाईँहरू को हुनुहुन्छ? मेम्बर हुनुहुन्छ, स्टार एजेन्ट हुनुहुन्छ, स्टार डायमन्ड हुनुहुन्छ, डबल डायमन्ड हुनुहुन्छ, ट्रिपल डायमन्ड हुनुहुन्छ, क्राउन डायमन्ड हुनुहुन्छ, त्यो तपाईँसँग राख्नुहोस् त्यो स्ट्याटस। तर तपाईँ कमसेकम चाहिँ डबल डायमन्ड बन्दासँग तपाईँ त्यत्तिकै आउनुभयो त डबल डायमन्डमा, तपाईँ त्यत्तिकै बन्नुभयो ट्रिपल डायमन्ड। तपाईँ यो व्यवसायमा फेल हुँदै हुनुहुन्छ, त्यो कारण तपाईँ हो। तपाईँ यो व्यवसायमा आज डबल डायमन्ड हुनुहुन्छ, ट्रिपल डायमन्ड हुनुहुन्छ, कारण तपाईँ नै हो। किनभने तपाईँको लगनशीलता बिना, तपाईँको धैर्यता बिना, तपाईँको इच्छा शक्ति बिना, तपाईँको सङ्कल्प बिना यो व्यवसायमा आज माथि उठ्नको लागि सम्भव छैन। इभन कसैले तपाईँलाई चाहिँ यो बाहेकको फाल्टु कुरा गरिरहेको छ भने तपाईँले त्यसले तपाईँलाई चाहिँ एउटा भ्रम छरिरहेको छ, भ्रम सिर्जना गरिरहेको छ भन्ने कुरा बुझ्नुहोस्। अनि यो व्यवसाय नै किन आवश्यक छ त? बजारमा यत्र त्यत्र हामीले हरेक व्यवसाय हेर्न सक्छौँ, धेरै व्यवसायहरू छन्, हामीले थाहा पाएको कुरा हो, बुझेको कुरा हो, देखेको कुरा हो, यसमा हामीलाई दुई मत छैन। तर पनि हामीले चाहिँ यो व्यवसाय नै हामीले किन रोजिरहेको छौँ भने तपाईँको निजी व्यवसाय हो। यो तपाईँलाई मैले किन भन्नुपर्ने हुन्छ भने यो तपाईँले चाहिँ तपाईँलाई लाग्न सक्छ तपाईँलाई कुनै स्पोन्सरले ल्याएर जोइन गर्नुभयो। मान्ने फर उदाहरणको लागि चाहिँ एउटा सानो फर इक्जाम्पल, धेरैजना अहिले त कतिपयको स्पोन्सर त मर्नु पनि भयो, यो संसारमा हुनुहुन्न। अब के गर्नुहुन्छ? डिएक्सन छाड्नुहुन्छ? कतिपयको स्पोन्सर इन्डियन हुनुहुन्छ, अब तपाईँ र नेपालीसँग भेट हुँदैन। कतिपयको स्पोन्सर मले हुनुहुन्छ, भेट हुँदैन। कतिपयको स्पोन्सर चाइनिज हुनुहुन्छ, अब उहाँले तपाईँलाई टाइम दिनुहुन्न, सहयोग गर्नुहुन्न। इभन हाम्रै मेरै पनि स्पोन्सर त चाइनिज त हो नि माथि माथि त। तर बिगिनिङमा सुरुवातको दिनमा चाहिँ उहाँको हामीले भाषा बुझ्थेनौँ, उहाँ हाँस्दा हामी हाँस्थ्यौँ, उहाँले ताली बजाउँदा हामी ताली बजाउँथ्यौँ, किनभने हामीलाई चाइनिज भाषा त हामीलाई आउँथेन। त्यसो भएको हुनाले यो तपाईँको निजी व्यवसाय हो, तपाईँलाई कसैले सहयोग गरेन, यो भएन त्यो भएन भनेर गुनासो गर्नु भनेको तपाईँले आफ्नो व्यवसाय आफैलाई मार्दै हुनुहुन्छ। अनि यो व्यवसायमै गर्नुको कारण, यो व्यवसायमै लाग्नुको कारण के हो त भने असीमित आम्दानी। कति चाहनुहुन्छ? त्यो डाक्टर लिमलाई चाहिँ एकपटक हामीले प्रश्न गरेका थियौँ। लिमलाई हामीले के भनेका थियौँ भने हामी त एउटा गरिब, एउटा सामान्य ब्याकग्राउन्डबाट आएको व्यक्तित्व हौँ। यो होइन कि हामी कुनै एउटा बिलिनियर फ्यामिलीको ब्याकग्राउन्डबाट आएका मान्छे होइनौँ। तर मानिलियो हामीले त एउटा टुथपेस्ट बेचेर, एउटा कफी बेचेर, एउटा सामान्य चक्लेट बेचेर व्यवसाय गर्दैछौँ। मानिलियो यहाँनिर भोलि कुनै एउटा बिलिनियर मान्छे आउन सक्छ, तर त्यो बिलिनियर मान्छेले चाहिँ एकै पटकमा चाहिँ करोड पैसा लगानी गरिदिएर डायमन्ड बन्न सक्छ, क्राउन डायमन्ड बन्न सक्छ, एम्बेसडर बन्न सक्छ। तर त्यो बेलामा त उसले बढी आम्दानी लिन्छ होला नि भन्दाखेरि लिमले के भन्नुभएको थियो भने तातोले हामीलाई त्यति बेला भन्नुभएको थियो, यो भनेको एउटा समुद्रको पानी हो, तपाईँसँग कुन क्षमता छ त्यो समुद्रको पानी तपाईँले कसरी उभाउन तान्न सक्नुहुन्छ? बाल्टी लिएर, लोटा लिएर, ड्रम लिएर, ट्याङ्कर लिएर, या तपाईँले त्यहाँ पाइपलाइन फिट गरेर तपाईँले कसरी त्यो पानी लिन सक्नुहुन्छ? त्यो समुद्रको पानी कहिले पनि रितिँदैन भन्नुभएको थियो। बडा चित्त बुझेको थियो। त्यो भएको हुनाले तपाईँसँग जुन क्षमता छ, जति क्यापासिटी छ, त्यो प्रकारको तपाईँले चाहिँ यो व्यवसायमा टिम बिल्ड गर्नुहुन्छ। अनि यहाँनिर तपाईँको टिम बिल्ड नभएको कारणले गर्दा तपाईँले कसैसँग डिस्कस गर्दै हुनुहुन्छ भने आजदेखि छोड्नुहोस्, बरु त्यहाँ निष्कर्षमा जानुहोस्। आजदेखि तपाईँ एक भएर डिस्कसन गर्नुहोस्, त्यहाँनिर डिस्कस गरेर हुनेवाला केही पनि छैन, केही पनि हुनेवाला छैन। तपाईँ एकजना मर्दा यो एउटा कपालको रौँ झरे जत्तिकै हो, बरु तपाईँ एकजना बाँच्दा अरू धेरै कपाल तपाईँले उमार्न सक्नुहुन्छ। हामी त्यसरी चाहिँ पोजिटिभ तरिका जानुपर्ने हुन्छ। यो स्व हस्तान्तरणीय व्यवसाय हो, तपाईँको भविष्य तपाईँको हातमा हुन्छ, जोखिम पनि हुँदैन। स्व हस्तान्तरणीय व्यवसाय भनेको कस्तो हो त भन्दाखेरि तपाईँले फर्म भर्दाखेरि त्यहाँ एउटा इच्छा आएको व्यक्तिको नाम लेख्नुहुन्छ। त्यो किन लेख्नुहुन्छ थाहा छ तपाईँहरूलाई? इभन तपाईँ डायमन्ड बन्नुभयो, तपाईँले व्यवसायमा काम गर्न चाहनु भएन, तपाईँको मिसेसलाई ल म मेरो व्यवसाय गर्छु, तपाईँ यो गर्नुहोस् भनेर तपाईँको म्यामलाई चाहिँ तपाईँले तपाईँको सो हस्तान्तरण गर्नुभयो। अब तपाईँ र श्रीमतीको सल्लाहमा तपाईँहरू हुनुभयो, मान्य बिलियनियर हुनुभयो, कुनै कम्पनीको मालिक हुनुहुन्छ या तपाईँ आफ्नो काममा व्यस्तता हुनुहुन्छ भने तपाईँले तपाईँको छोरालाई हस्तान्तरण गर्न सक्नुहुन्छ। अब छोराले पनि त्यो व्यवसाय भोलि चाहिँ इभन चाहिँ अब उमेर पुग्दै गएपछि छोरा पनि बित्यो भने छोराले पनि अर्को छोरालाई हस्तान्तरण गर्छ। यो पुस्तौँ पुस्तालाई चाहिँ हस्तान्तरण हुने व्यवसाय हो। जोखिम छैन। जोखिम किन छैन भने तपाईँले एउटा हातले पैसा तिर्नुहुन्छ, अर्को हातले सामान लिनुहुन्छ, एउटा हातले पैसा तिर्नुहुन्छ, अर्को हातले सामान लिनुहुन्छ। भनेपछि चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ तपाईँले जोखिम लिनुहुन्छ त? जोखिम भन्ने नै छैन। त्यसो भएको हुनाले यो एउटा जोखिम रहित व्यवसाय हो। यो सबैलाई आदर सम्मान गर्नुहोस्, गर्नुहुन्न भने नि केही छैन, तर चाहिँ कम्तीमा पनि तपाईँले कसैलाई यही शब्द हो, यही बोली हो, यही साहस न हो, यही साहसले कसैलाई thank you भन्दाखेरि चाहिँ तपाईँलाई राम्रो हुने, ए तैँले के बोलेको भन्दा नराम्रो हुने हो भने बरु thank you नै भनौँ न। हामीले किन उसँग नराम्रो काम गर्ने, हामीले किन उसँग चाहिँ नराम्रो व्यवहार गर्ने? समस्याहरूको सामना गर्ने सक्ने क्षमता, सकारात्मक सोच, सधैँ अरूको भलो चिताउने स्वभाव हामीसँग, तपाईँ र मसँग चाहिँ जबसम्म एमएलएम फिल्डमा आइसकेपछि यो चिज हामीसँग हुनुपर्ने हुन्छ। जबसम्म हामी तपाईँ र ममा यो चिज छैन भने एकदमै दुःख पाउँछौँ हामीले, हामीलाई गाह्रो हुन्छ। धेरै मान्छेलाई लाग्न सक्छ यो व्यवसायमा त हामी सबैजना आइयो, मैले सबै कुरा समेटेको छु यहाँ, धेरैवटा स्लाइडलाई चाहिँ करप्सन गरेर यहाँ सबै मिलाएर सर्टकटमा, किनभने हामीसँग एक घन्टाको मात्रै टाइम हुन्छ अनि यो एक घन्टाभित्रमा धेरै कुराहरू क्याप्चर गर्नुपर्ने हुन्छ। जो क्याप्चर गर्नको लागि मैले चाहिँ सबै तपाईँहरूलाई सकेसम्म भरपुर सबै खुराक दिने प्रयास गर्नेछु र तपाईँहरूले लिनुहुनेछ भन्ने मैले पूर्ण आशा गरेको छु। हुन त अब तपाईँहरूलाई मैले यो कुरा सेयर नगर्दा पनि तपाईँहरूलाई मैले मेरो अनुहार देखाउँदा पनि तपाईँहरूलाई मेरो इन्ट्रोडक्सन थाहा भइसकेको छ। र मैले यहाँनिर तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने तपाईँहरू पनि, तपाईँहरू जतिजना यो पार्टिसिपेन्ट हुनुहुन्छ यहाँ जतिजना हुनुहुन्छ, तपाईँ पनि आजको दिनदेखि के निर्णय लिनुहोस् भने अरूको परिचयबाट नबाच्नुहोस्, तपाईँको परिचय दिनुहोस् यो समाजलाई, तपाईँको परिचयबाट अरू बाँचुन्। इभन सबैसँग चाहिँ यो धारणा हुने हो भने यहाँ कसैले कसैलाई परिचय दिइराख्नु पर्दैन। भोलि तपाईँहरू जतिजना हुनुहुन्छ यहाँ सबैजनाले चाहिँ तपाईँको चाहिँ आफ्नो इन्ट्रोड्युस चाहिँ तपाईँले चाहिँ बनाउनुहोस्, जहाँ कि तपाईँले डिएक्सन समाजमा गएर अब मेयराम खड्काले काहीँ पनि परिचय दिनु पर्दैन। अलरेडी प्रत्येक सेमिनारको भित्ता भित्तामा पहिले फोटो टाँसिसकेको हुन्छ। त्यो then, यसको श्रेय सबै तपाईँहरूलाई जान्छ, यसको क्रेडिट तपाईँहरूलाई जान्छ। यो यसमा कुनै पनि दुई मत छैन। कतिपय मान्छेहरूले भन्नुहुन्छ 100% सफलता कहाँ चाहिँ मिल्छ त सर, र कसरी प्राप्त गर्न सकिन्छ? अब यहाँ त तपाईँहरूलाई चाहिँ अनम्युट गर्नुभएको छ होइन होस्टले, अनि तपाईँहरूलाई चाहिँ म्युट गर्नुभएको छ। इभन तपाईँहरूलाई अहिले मैले प्रश्न गरिनँ, तब तपाईँहरूले चाहिँ हेर्नुहोस्, कतिपय मान्छेहरूले भन्नुहुन्छ सर मैले हार्डवर्क गरेँ तर मैले सफलता पाएन, कहाँ आयो 100%? तर तपाईँहरू गलत हुनुहुन्छ। हार्डवर्क गर्दाखेरि जम्मा 98% आउने हो साथीहरू, हार्डवर्क गर्दाखेरि 98% आउने हो। सर मसँग नलेज व्यापक छ तर पनि म सफल हुन सकेन। नलेज त जम्मा 70% मात्रै लागु हुन्छ साथीहरू। कोही यो जुमभित्रमा, यो सेसनभित्रमा चाहिँ कोही त्यस्तो चाहिँ डिग्री गरेको होइन, एकदमै पढे लेखेको साथीहरू हुनुहुन्छ भने नलेज भन्ने चिज चाहिँ सफल जीवन सफल हुनको लागि चाहिँ लागु हुन्छ, नहुने भन्ने कुरा होइन, तर नलेज भन्दा हार्डवर्क नै बढी चाहिँदो रहेछ। यहाँनिर तपाईँले हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ माया, बरु माया धेरै चाहिन्छ। झन् त्यसमा पनि यो हाम्रो एमएलएम व्यवसायमा त यति माया चाहिन्छ कि कतिपय साथीहरूले यहाँ थुप्रैजना चाहिँ हाम्रै साथीहरू पनि हुनुहुन्छ, मसँगै डिस्कस गरिराख्ने साथीहरू पनि मलाई हेरिराख्नु भएको छ, अहिले सुनिराख्नु भएको छ, नहेरेको भए पनि। अनि उहाँहरूसँग पनि बरु उहाँहरूले मलाई ढुङ्गाले हान्दाखेरि म माया दिन प्रयास गर्छु। मलाई चाहिँ भन्नुहुन्छ हाम्रो एकजना मेरो आदरणीय मेरो अहिले मेरो टिमको सबैभन्दा अग्रपन्थीमा हुनुहुन्छ executive triple diamond Pashupati Rawal sir अनि पार्वती म्याम। पशुपति रावल सरले भन्नुहुन्छ, सर तपाईँ त कहिले पनि रिसाउनुहुन्न, म त धेरै रिसाउँछु सर भन्नुहुन्छ पशुपति सरले। किनभने मैले धेरैजनाको अब्जस मैले यसरी सहन्छु कि होइन, मैले त्यो किन म त्यो कसरी मैले सम्भव छ त भने मैले नेगेटिभ कुराको मैले कहिले पनि प्रतिक्रिया दिँदैन। इभन तपाईँले पनि मलाई मेरो मेसेन्जरमा नेगेटिभ प्रतिक्रिया दिनुभयो भने म त्यसको कुनै उत्तरै दिँदैन। तपाईँले पनि इभन त्यो गल्ती गरिराख्नुमा चाहिँ नगर्नुहोस्। र अर्को कुरा चाहिँ म्यासेजमा कहिले पनि कसैसँग पनि डिस्कस नगर्नु। म्यासेजले राम्रो कुराले पनि अनर्थ दिन्छ, त्यहाँ राम्रो अर्थ लाग्दैन। त्यही भएर म्यासेजमा डिस्कस नगर्नुहोस्, त्यहाँनिर बरु प्रेमको कुरा राख्नुहोस्, होइन मायाको कुरा राख्नुहोस्। सक्नुहुन्न भने बरु बोल्दै नबोल्नुहोस्, बरु केही समयपछि बोल्नुहोस्। त्यहाँनिर फेरि एउटा तपाईँको पुनर्जीवन सुरु हुन्छ, पुनर्माया सुरु हुन्छ, तपाईँको मरेको धिपधिप गरेको बत्ती पनि बल्न थाल्छ। त्यो भनेको तपाईँको टिम हो। अनि कतिपय साथीहरूले भन्नुहुन्छ लक सर मलाई पनि यो व्यवसायमा सफल हुन त रहर छ नि, तर मेरोसँग लक भएन। लक भनेको साथीहरू 47% हो। आदरणीय सरहरू, आदरणीय म्यामहरू, आदरणीय अग्रज व्यक्तित्वहरू, तपाईँहरूलाई लाग्न सक्छ मेहराम खड्कालाई लकले दियो। लकले दिने हो भने त म क्राउन डायमन्ड भन्दा धेरैजनालाई थाहा छ, 4जना क्राउन डायमन्ड अलरेडी हुनुहुन्थ्यो, उहाँहरूलाई लकले किन दिएन? लक होइन, हार्डवर्क मात्रै पनि होइन रहेछ। तर के हो त 100% भन्ने कुरा चाहिँ पैसा। कतिपय मान्छेहरूले पैसा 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 भन्नुहुन्छ, पैसा पनि 72% हो। अनि लिडरसिपको पनि भयङ्कर ठुलो भूमिका हुन्छ, 89% हुन्छ। तर यहाँनिर तपाईँहरूले देखिसक्नु भएको छ स्लाइडमा, यो मैले धेरै भूमिका बाँड्न पनि चाहेन। एटिच्युड 100% कहाँ हुन्छ त भन्दाखेरि एटिच्युड तपाईँको स्वभावमा भर पर्छ। एउटा तपाईँलाई मैले सानो उदाहरण दिउँ, तपाईँको पसल कहाँ छ? यहाँ छ। इभन यो बन्द गर्नुभयो पसल बन्द भयो, यो खोल्नुभयो पसल खुल्ला भयो। तपाईँको यही जिब्रोबाट तपाईँको स्वभावले चाहिँ कुनै पनि प्रकारको मान्छेहरूलाई चाहिँ नकारात्मक प्रभाव पार्दिनु भयो भने तपाईँले बनाएको ठुलो टिम पनि तहस नहस भएर मर्न सक्छ, तपाईँको टिम सकिन सक्छ। त त्यहाँनिर तपाईँले तपाईँको एटिच्युड बदल्नुहोस्, तपाईँको स्वभावलाई परिवर्तन गर्नुहोस्, त्यहाँनिर कसैलाई दोष नदिनुहोस्। आफ्नो गल्ती चाहिँ कहिले पनि स्वीकार नगर्ने अनि अरूको गल्ती देखेको देखे गर्ने होइन। कसले भनेको छ र चाहिँ मेहराम खड्काको चाहिँ गल्ती हुँदैन, सधैँ तपाईँहरूको गल्ती हुन्छ भनेर त मैले काहीँ पनि भनेको छैन। गल्ती मबाट पनि हुन्छ, यहाँ त भगवानको गल्ती भयो। जो भगवानकोबाट पनि गल्ती भएको कारणले गर्दा आज हामीले धेरै भगवान मान्नु परेको छ, होइन भने हामीले एउटै मान्नु पर्थ्यो। कोहीले राम मानिरहेका छौँ, कोहीले चाहिँ हामीले चाहिँ अल्लाह मानिरहेका छौँ, कोहीले चाहिँ हामीले चाहिँ प्रभुलाई मानिरहेका छौँ। सो हामी आफ्नो आफ्नो फ्याकल्टीबाट छौँ। त्यसो भएको हुनाले यहाँ गल्ती सबैबाट हुन्छ, तर त्यहाँनिर हामीले चाहिँ आत्मआलोचना गर्ने हो, त्यहाँनिर आफूले आफूलाई गल्ती स्वीकार गर्ने हो। कसैले तपाईँलाई एकपटक ढुङ्गाले हान्यो भने पनि तपाईँले भन्नुहोस्, ए साथी मलाई फुलले किन हानेको भनिदिनुहोस् न, के जान्छ के बिग्रिन्छ? जबकि ढुङ्गा हान्ने मान्छे पनि दङ परोस्, यसलाई त मैले ढुङ्गाले हानेको यार, यसले मलाई किन यस्तो भन्दैछ भन्नुहोस्। त्यो भएको हुनाले आजको दिनदेखि तपाईँले तपाईँको स्वभावलाई परिवर्तन गर्नुहोस्, स्वभावलाई परिवर्तन गर्नुहोस्, व्यवहारलाई परिवर्तन गर्नुहोस्, तपाईँको एटिच्युडलाई बदल्नुहोस्। यो दुनियाँ यस्तो अचम्म भइसकेको छ, यो मान्छेले बनाएको कुरा हो। यो कुरा मैले त हाल्न त मन थिएन, तर पनि हालिहालेँ। मान्छेहरू यति सकिन छन् कि मैले आर्थिक क्रान्तिको कुरा ल्याएको हुनाले मैले यो कुरा जोडिहालेँ। 3 करोडसम्मको जुत्ता लाउने मान्छेहरू छन् यो दुनियाँमा, तर हामीसँग एउटा 3 करोडको बस्ने घर छैन। तर हामी 3 करोड हामी मलाई लाग्दैन कि हामी इभन एमएलएम व्यवसाय गरेनौँ भने हामी एक जुनीमा पनि कमाउन गाह्रो हुन्छ। कमाउनु त कमाउला, तर सेभिङ हुँदैन। 3 करोड त धेरै ठुलो पैसा हो। त्यही 3 करोडको जुत्ता लाउने मान्छेहरू पनि यो व्यवसाय यो देशमा छन्। यो धेरै कुराहरू छ। यहाँ मान्छेहरू सुनकै टोयलेटमा सुनको टोयलेटमा दिशा गर्ने मान्छेहरू पनि छन्। अब के भन्ने, के कुरा गर्ने? अब मान्छेहरू अब धेरै पैसा कमाएर यहाँसम्म पुगिसके। अब यो कुराहरूलाई हामीले धेरै धेरै मैले वर्णन नगरौँ, तर यो अचम्म छ, यो प्रकृति प्रविधि होइन अचम्म छ। यो प्रयोग गर्न जान्ने मान्छेहरू चाहिँ सुनै सुन ओढ्दा पनि हुने, तर तपाईँले र मैले एउटा सानो एक तलाको सुन लाउँदा पनि ठुलो गर्व गर्नुपर्ने, किनभने हाम्रो ब्याकग्राउन्ड धेरै तल छ, तर कसैले नलाउँदा पनि हुन्छ, फेरि लाउनै पर्छ भन्ने कुरा पनि होइन। तर चिज के हो त भने हामीले बुझ्नुपर्ने कुरा के हो त भने हामीले चाहिँ यहाँनिर हाम्रो स्तरलाई दाँच्ने हो, हामी कति पछि छौँ। तपाईँ बाइक चढेर हिँड्दै हुनुहुन्छ भने तपाईँको उमेरको मान्छे कोही गाडी चढेर हिँडिरहेको छ, त्यो बाउ आमाको दाइ भाइको कमाइले होइन, आफ्नो खुद इन्कमले स्वावलम्बी भएर होइन, त्यो आफ्नो खुट्टामा आफै उभिने भएर चाहिँ त्यसरी हिँडिराखेको हुन्छ। तर त्यहाँनिर हाम्रो के हुन्छ, घमण्ड तोडिन्छ। घमण्ड कहाँनिर हुन्छ भने म त 20-21 वर्षको उमेरमा आफ्नै पावरले बाइक चढेर हिँडेको छु, 25 वर्षको 30 वर्षको उमेरमा गाडी चलाइने, गाडी चलाउँदै हिँड्नु भएको छ नि, तर तपाईँहरूको भन्दा अरूको लाइफस्टाइल खतरा हुन्छ। यो वायुमण्डल भन्ने चिजमा यो अक्सिजनको कुरा मैले किन जोडेको त भन्नुहुन्छ भने वायुमण्डलमा 21% अक्सिजन हुन्छ, तर तपाईँ र मैले लिने सेवन गर्ने गानोधर्मामा तपाईँले मैले लिने जिएल जो हुन्छ नि, गानोसिलियम, जो 18 दिनको च्याउको धुलोबाट काटिन्छ। मैले यहाँ गानोथेरापीको प्रसङ्गै ल्याएको छैन है, किनभने मलाई आशा छ गानोथेरापीको बारेमा मैले बोल्दा पनि बोल्दिनँ आज, इभन अरू साथीहरूले बोलिदिनु भयो, सरहरूले बोलिदिनु भयो भने it's okay, बोल्नु भएन भने पनि गानोथेरापीको बारेमा अन्यत्र दिनमा चाहिँ हामीले त्यो क्लास लिउँला। मैले यो कुरा किन टपिक जोडिरहेको छु भने हाम्रो जीवनमा प्रत्येक हाम्रो चाहिँ रौँलाई पनि अक्सिजन चाहिन्छ। अनि मानव स्वास्थ्यको लागि डिएक्सन नै अपरिहार्य किन छ त भन्नुहुन्छ भन्दाखेरि यसको प्रोडक्टले चाहिँ हाम्रो ब्रेनमा सजिलै अक्सिजन सप्लाई गर्छ, झन् जिएलले त झन् व्यापक गर्छ। त्यो कफी घोल्दाखेरि तपाईँले देख्नु भएको छ त्यो फी आउँछ नि, त्यो कहिले पनि नफाल्नु होला। कतिपय मान्छेले नबुझेर त्यो फालिदिनुहुन्छ, त्यो फाल्नु हुँदैन। त्यसले तपाईँको दिमागमा धेरै नै अक्सिजन सप्लाई गर्छ, त्यो अक्सिजन हो त्यो चाहिँ। त्यो भएको हुनाले त्यो कफीको फी चाहिँ तपाईँले खोजी खोजी खानुपर्ने हुन्छ र तपाईँले त्यहाँनिर कहिले पनि गल्ती नगर्नु होला। र हाम्रा तपाईँको मस्तिष्कले चाहिँ के कुरा कति प्रतिशतसम्म सम्झिन सक्छ त भन्दाखेरि चाहिँ तपाईँको 25% पढेका कुरा, 50% देखेका कुरा, 35% सुनेका कुरा, 70% चाहिँ आफूले देखेको भनेको कुरा र 75% आफूले देखेर गरेको कुरा। तपाईँहरूले कल्पना गर्नुहोस्, धेरै मान्छेहरू यो व्यवसायमा चाहिँ 25% के छन् त पढेका मान्छेहरू छन् र देखेका पनि छन्, फेरि ती 50% छन् र तपाईँको चाहिँ 35% चाहिँ सुनेका मान्छेहरू छन्। तर यो चाहिँ हाम्रो मस्तिष्कले चाहिँ इभन त्यो क्याटेगोरीका मान्छेहरूमा यति प्रतिशत मात्रै उनीहरूले चाहिँ सम्झिन सकेका छन्, जबकि उनीहरू 100% छैनन्, जसको कारणले गर्दा देख्नु, सुन्नु, गर्नु र भन्नुमा फरक कुरा हुन्छ भनेको यही नै हो। आज चाहिँ तपाईँ हामीले एउटा सफलताको चाहिँ मियाराम खड्का खासमा चाहिँ उहाँहरूसँग दार्जिलिङ मान्छे त होइन, तर एउटा इतिहास रच्यो। डिएक्सन इतिहास त रच्यो नि, डिएक्सन इतिहास रच्नुमा तपाईँहरूको कारण छ। यो इतिहास रच्नको लागि पनि तपाईँहरूको then छ। एउटा सामान्य अमेरिकन नागरिक जो चाहिँ अब्राहम लिङ्कनको चाहिँ सानो कथा हिस्टोरी जोड्न मन लाग्यो। उहाँ अमेरिकाको 16औं राष्ट्रपति हुनुहुन्छ। तपाईँहरूलाई उहाँको हिस्टोरी सबले पढ्नु भएको छ, तर तपाईँले मैले यहाँनिर किन कोट्याउनु पर्ने, किन भन्नुपर्ने परिस्थिति देखेँ त भन्नुहुन्छ भने, जो अघि भने मैले अक्सिजनको कुरा ल्याएँ नि, तपाईँको त्यो अक्सिजन जो तपाईँले देखेको पढेको तपाईँले चाहिँ व्यवहारमा चाहिँ उतारेको कुरा देखेपछि व्यवहारमा कति उतार्नुभयो, तपाईँले चाहिँ जीवनमा चाहिँ जति चाहिँ तपाईँले चाहिँ व्यवहारिक रूपमा आउनुभयो त्यति तपाईँले देख्दाखेरि व्यवहारिक रूपमा आउनु भएन। किनभने त्यहाँ मैले देखिसकेँ प्रतिशत मैले छुट्याइदिइसकेँ, त्यहाँ प्रतिशत नै धेरै कम थियो, जसको कारणले गर्दा तपाईँ चाहिँ आज धेरै माथि जान सक्नु भएन। र तपाईँलाई मैले यहाँनिर यो किन जोड्न चाहेँ त भने इभन यो कुराले हामीलाई टच गर्ने हो भने तपाईँ र मेरो जीवनमा धेरैजनाको जीवनमा आमूल परिवर्तन आउन सक्छ, धेरैजनाले चाहिँ हामीले आमूल क्रान्ति ल्याउन सक्छौँ। 1816 चाहिँ उहाँको परिवार बेघर भएको छ। यो हामीलाई सबैलाई थाहा भएको कुरा हो। कसको? अमेरिकाको 16औं राष्ट्रपति अब्राहम लिङ्कनको। 1831मा उनको आमाको मृत्यु भयो। अब तपाईँ कल्पना गर्नुहोस् त, आमाको मृत्यु भन्दाखेरि आज मसँग पनि मेरो आमा हुनुहुन्न, तर कति तपाईँहरू धेरैजनासँग तपाईँसँग आमा र बुवा हुनुहुन्छ, तर मसँग हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ अहिले। र पनि मान्छेलाई चाहिँ पीडाहरू, यस्ता पीडाहरू आइ नै रहेछन्, तर यहाँनिर हामीले ठुलो साहस, आँट र प्रयास गर्नुपर्ने हुन्छ। 1832मा चाहिँ उनको जागिरी गयो होइन, अनि उनको चाहिँ कानुन विषयमा चाहिँ उनले पढ्न चाहे तर पाएनन्। तर सन् 1833मा उनले व्यवसाय सुरु गरे, तर पनि त्यहाँ सफल भएनन्, उनी असफल भए। तर 17 वर्षसम्म चाहिँ उनी ऋणमा डुबे। तर हामी त 1 वर्ष, 2 वर्ष, 3 वर्ष हामी कर्जामा डुब्दाखेरि हामी आत्तिन्छौँ, मात्तिन्छौँ, पुरै यस्तो हुन्छौँ कि मै त साँडे जस्तो भइदिन्छ, किन ऋण लाग्यो, किन फलानासँग राम्रो व्यवहार नगरे भने रिस उठ्छ नि, ऋण लागेको छ अरे क्या। अब तपाईँले सोच्नुहोस्, तपाईँ कति वर्ष ऋणमा हुनुहुन्छ? उहाँ 17 वर्ष ऋणमा हुनुहुँदो रहेछ। तर 1835मा उनको विवाहको लागि इन्गेजमेन्ट भयो, तर त्यो भाग्यमा चाहिँ उहाँ प्रेमिकाको पनि के भयो, देह भयो। अनि सन् 1838मा उनी राज्य संविधानमा व्यवसायी व्यक्ति बन्न खोजे, तर उनी के गरे, हारे। अब 1840मा उनी इलेक्ट्रिक बन्न खोजे, तर त्यहाँ पनि हारे। अनि 1843मा चुनाव लडे, तर त्यहाँ पनि हारे। सन् 1848मा पुनः संसदमा उठे, फेरि पनि हारे। सन् 1854मा फेरि चुनाव लडे, त्यति बेला पनि हारे। 1858मा पुनः सिनियरको चुनाव लडे, त त्यति बेला चाहिँ उनले के गरे, फेरि हारे।
अब यत्रो समयसम्म चाहिँ असफलता भोग्दाखेरि के भयो होला त? तर सन् 1860 मा उनी 11 पटक असफल भएका व्यक्ति अब्राहम लिङ्कन 19औं पटकमा चाहिँ अमेरिकाको एउटा 16औं राष्ट्रपति बन्न सफल भए। आज कति धेरै राष्ट्रपति भयो होलान्, तर अब्राहम लिङ्कनको मात्रै हरेकको स्लाइडमा हरेक सक्सेस व्यक्तिहरूको चाहिँ मुखमा अब्राहम लिङ्कनको स्टोरी किन झुन्डिन्छ त भन्दाखेरि उनको यो सफलता हो, उनको अनुहार होइन। उनीभन्दा राम्रा ह्यान्डसम मान्छेहरू धेरै आए होलान्। अब त्यसपछि अहिले बाराक ओबामाको जन चाहिँ तपाईँको चर्चा हुन्छ। त्यस्तै चाहिँ नेपालमा पनि धेरैवटा प्रधानमन्त्री भयो होलान्, कति प्रधानमन्त्री भयो, तर पहिलो प्रधानमन्त्री को हो त भन्दा भीमसेन थापा, सबको मुखमा झुन्डिने कुरा हो। तर दोस्रो को हो, तेस्रो को हो हामीलाई थाहा छैन, हामीले त्यो खोज्यो भने मात्रै थाहा हुन्छ। त्यही भएर जीवनमा तपाईँ जहिले पनि पहिलो बन्ने प्रयास गर्नुहोस्, नम्बर 1 बन्ने प्रयास गर्नुहोस्। धेरैवटा मेवाराम खड्काले एउटा रेकर्ड त तोडिसक्यो, तर अझै धेरै रेकर्ड तोड्न बाँकी छ। के रेकर्ड हो त्यो? जो फर्स्ट त म बनिहालेँ, त्यो रेकर्ड त मैले तोडिहालेँ, तर अझै तपाईँ एउटा रेकर्ड तोड्न सक्नुहुन्छ, त्यो फास्ट होइन। अनि उनको सफलतापछि उनले भनेका थिए बाटो चिप्लो थियो, खराब थियो, तर एउटा खुट्टा चिप्लिँदा अर्को खुट्टाले टेके, अर्को खुट्टा चिप्लिँदा अर्को खुट्टाले टेके, र म लडेको होइन, चिप्लिएको मात्र हुँ भनेर चाहिँ उहाँले त्यो प्रस्तुत गर्नुभएको थियो। मेवाराम खड्का पनि यो जीवनमा यहाँसम्म आउँदाखेरि धेरै ठाउँमा चिप्लियो। कसले भने चिप्लिएन, कसले भने सजिलै एम्बेसडर भयो। मलाई पनि मेरो जीवनमा त्यति सजिलो थिएन सिए बन्नलाई। मैले नलेखम भन्दा पनि मैले सानो पोस्ट गरेँ मेरो पेजबाट, आधिकारिक नेहाराम खड्काको पेजबाट सानो पोस्ट गरेँ। त्यो किन गरेँ भने तपाईँहरूको धेरै माया पाएँ मैले, तपाईँहरूको धेरै माया पाएँ, जो सोचेको भन्दा पनि बढी। त्यो मायाको लागि मैले तपाईँहरूलाई धन्यवाद दिनै पर्थ्यो। त्यो धन्यवाद दिनलाई प्रत्येकको पोस्टमा गएर म धन्यवाद दिन सक्ने नसक्ने भएँ। नसक्ने भइसकेपछि मैले समग्र मेरोबाट मैले चाहिँ पोस्ट गरेँ, जसको चाहिँ म श्रेय म तपाईँहरूलाई अहिले पनि भन्छु। इभन कसैलाई छुटाएको छु, कसैलाई चाहिँ मैले त्यहाँ लेख्न छुटाएको छु, तपाईँको प्रतिक्रियालाई, तपाईँको सवाल जवाबलाई मैले त्यहाँ दिन भुलेको छु भने आज अहिले यही लाइभबाट तपाईँले चाहिँ मलाई गल्ती भएको मैले घोषणा गरेँ, मैले यहीँबाट मलाई क्षमा दिनुहोस् तपाईँहरू सबैजनाले। तपाईँहरू मेरो लागि, तपाईँहरू सबैजना सारा नेपाली, आज हामी संसारभरिमा 5 लाख 6 लाख कति छौँ उपभोक्ता, अब मैले त हेर्न मिल्दैन, डिएसएन कम्पनीले हेर्न मिल्छ, तर अनुमान हामीले गरे अनुसार चाहिँ लगभग लगभग त्यति छौँ होला वर्ल्ड वाइड गरेर, नेपालभित्र मात्रै होइन संसारभरि। किनभने नेपालभित्र त हामी छैनौँ, खासै नेपालमा छैनौँ भन्दा पनि हुन्छ, हामी नेपालमा जिरो जस्तै छौँ। तर जो विदेशमा हुनुहुन्छ अहिले त यहीँ पनि हामीले पार्टिसिपेन्टहरू हेर्ने हो भने अमेरिकाबाट जोडिनु भएको छ, अस्ट्रेलियाबाट जोडिनु भएको छ, क्यानाडाबाट जोडिनु भएको छ, धेरैवटा राष्ट्रबाट जोडिराख्नु भएको छ, जो चाहिँ धेरैजनाले हेरिराख्नु भएको छ। जो चाहिँ म चाहिँ सात समुद्र पारी तपाईँहरू हुनुहुन्छ, सात समुद्र वारी चाहिँ म छु, जो मैले चाहिँ नेपाल भन्ने एउटा देशबाट, जो तपाईँहरूको जन्मभूमिबाट तपाईँहरू प्रवासमा हुने साथीहरूलाई धेरै धेरै मेरो माया पनि छ, ममता पनि छ, र तपाईँहरूलाई म सम्मान पनि गर्न चाहन्छु। किनभने तपाईँहरूले आफ्नो एउटा ड्युटीको बावजुद, कामका बावजुद पनि चिरफार गरेर डिएक्सन कम्पनीको एउटा कुनै star diamond, double diamond, triple diamond achieve गर्नुभएको छ। त्यो तपाईँहरूको लागि सजिलो थिएन, तपाईँहरूको लागि पनि बाटो त्यहाँ चिप्लो थियो, खराब थियो। कतिले लडाउन खोजे, कतिले तान्न खोजे, कतिले तपाईँलाई ढलाउन खोजे, र पनि तपाईँ त्यहाँनिर के हुनुभयो, लड्नु भएन, तपाईँ चिप्लिनु भयो। तपाईँले एउटा खुट्टा चिप्लिँदा अर्को खुट्टा टेक्नु भयो, अर्को खुट्टा चिप्लिँदा अर्को खुट्टा टेक्नु भयो। इभन मेवाराम खड्काको जीवनमा पनि यही भयो। यहाँ आउँदासम्म कति चाहिँ तपाईँको चाहिँ कष्ट भोग्नु पर्यो, त्यो पीडा भनेर साध्य नै छैन। तर चिज के हो भने असम्भव भन्ने चिज केही छैन है, डिएक्सनमा एम्बेसडर बन्न असम्भव छैन है भन्ने कुरालाई चाहिँ मैले साबित गरेको छु। यसको श्रेय तपाईँहरू सबैजनालाई जान्छ, त्यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र सफल हुनको लागि आवश्यक पर्ने केही नियम पनि हुन्छ होइन, जस्तै अब्राहम लिङ्कनको जीवनमा पनि ती नियम लागू भयो होला, मेवाराम खड्काको जीवनमा पनि ती नियम लागू भयो होला, चाहे त्यो पुकार सन्तान सरको लागि पनि लागू भयो होला, तर सबैजना लिकाको लागि पनि लागू भयो होला, चाहे त्यो डाक्टर लिमको लागि पनि लागू भयो होला। किनभने मेहनत गरौँ, सफलता प्राप्त गरौँ। साँच्चीकै नै हामीले चाहिँ मेहनत भन्ने चिज मैले तपाईँलाई देखिसकेँ। सुरुमै अघि तपाईँको चाहिँ मैले भाग्यको कुरा गर्दाखेरि हार्डवर्कमा फर्स्टमा लेखेको थिएँ, त्यहाँ कति थियो मेहनत, 98% थियो। त्यही भएर मेहनतको ठुलो भूमिका हुन्छ यो व्यवसायमा। मेहनत भएन भने, मेहनत छैन भने त्यहाँनिर सफलता अलिकति गाह्रो हुन्छ। सफलता भनेको हामी सबैको व्यक्तिगत अधिकार हो, सफलता कसैको लागि भइदिने होइन। यो इतिहास रच्ने कुराहरू, सफल हुने कुराहरू तपाईँको व्यक्तिगत अधिकारको कुरा हो। सफलताको कुरा गर्दा हरेक मान्छेहरूले भाग्यलाई नै दोष दिन्छ, अनि भाग्य छ भन्दैमा ढोकोमा दुध दुहेर त आउँदैन नि। तर भाग्यले परिश्रमले रिझाउनु पर्छ, पसिनाले भिजाउनु पर्छ। भाग्यले तपाईँको औँला समयको महसुस हुन्छ भने त्यस पुरै हात समात्नुहोस्। मैले तपाईँहरूलाई बारम्बार भन्छु, तपाईँले काहीँ न काहीँ गल्ती गर्नुभएको छ, गल्ती कहाँनिर गर्नुभएको छ? तपाईँको ठाउँ, तपाईँको परिस्थिति, तपाईँको एरिया, तपाईँको ब्याकग्राउन्डलाई जहिले पनि तपाईँले दोष दिनुहुन्छ, त्यही तपाईँको ठुलो गल्ती हो। सफल नहुनुको कारण नै त्यही हो। त्यही भएर म तपाईँहरूलाई भन्छु, तपाईँले सक्छु। यो सम्भव छ? सम्भव छैन। त सम्भव कहाँनिर छ भने कमसेकम तपाईँले एउटा औँला त दिनुहोस्, अर्को औँला म फुत्क्याउन सक्छु, तर पुरै औँला त दिनुहोस्, तर तपाईँको म हात समाउन सक्छु। तर तपाईँले कमसेकम यति त गर्न सक्नुहुन्छ नि। तर इभन मैले नगरौँला, मैले नसकौँला, तर तपाईँको स्पोन्सरले त यति गर्न सक्नुहुन्छ नि, सक्नुहुन्न र? डेफिनेटली पनि सक्नुहुन्छ। ए धेरै कुराहरू छन्, त्यो 10वटा नियमहरू मैले सबै कुराहरू यहाँ खुलाउन चाहेन, त्यो खुलाउन थाल्यो भने त आज रातमै बित्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा के हो त भने बुद्धिमानी व्यक्तिले भाग्य दिने मौका भन्दा पनि आफैले सिर्जना गरेको अवसरमा रमाउँछ क्या। कतिपय मान्छेहरू भाग्यमा रमाउँछन् भने सफल हुने मान्छेहरू के गर्छन् भने उनीहरूले चाहिँ आफैले सिर्जना गरेको अवसरमा रमाउँछन्। यही हुन्छ सफल मान्छे र असफल मान्छेमा चाहिँ फरक यही हुन्छ। कतिपयलाई चित्त पनि दुख्न सक्छ, मैले लेखेको स्टाटसले कतिपयलाई चित्त दुख्न सक्छ, म त भन्छु चित्त दुखोस्, त्यो गर्नै नसक्ने, जीवनमा केही गर्न नसक्ने मान्छेको मात्रै चित्त दुख्ने हो, तर गर्न सक्ने मान्छेको लागि मेरा हरेक शब्द औजार हुन्छ। प्रमोद सरले बारम्बार भन्नुहुन्छ, सर तपाईँले दिएका अभिव्यक्तिहरू कडा थिए, धेरै कडा थिए, त्यो चाहिँ खप्न सक्ने थिएनन्, तर त्यही कडा अभिव्यक्ति नभएको भए आज यो प्रमोद तामाङको जीवनमा परिवर्तन आउने थिएन भनेर उहाँले अहिलेसम्म पनि, आजसम्म, आजको दिनसम्म पनि तपाईँहरूको फेसबुकमा बारम्बार उहाँले यो कुरा भनिराख्नु भएको छ। यो किन भन्नुहुन्छ भने मेरो जहाँ पनि कडा अभिव्यक्ति हुन्छ, जहाँ पनि तपाईँले एउटा कुरा के बुझ्नु भने तपाईँ तपाईँको जीवनमा मूर्ख हुनुहुन्छ भने मूर्ख हुनुहोस्, तर आवश्यकताभन्दा बढी मूर्ख नहुनुहोस्। मूर्ख वा मान्छेहरूले पनि नै इतिहास रच्छन्, यो हामीलाई यसमा दुई मत छैन, तर त्यहाँनिर तपाईँले चाहिँ हार्डवर्क पनि गर्नुपर्छ है। फेरि मूर्ख मात्रै भएर हुँदैन है, मेहनत पनि गर्नुपर्छ, त्यहाँनिर अलिकति फेरि कति बेला प्रेम पनि गर्नुपर्छ। सफल बन्न लगनशील र मेहनती, साहसी, विश्वासी मान्छे पनि चाहिन्छ। मैले यहाँनिर त्यो मूर्खको कुरा किन गरेँ, चित्त दुखाइको कुरा किन गरेँ त भने मैले त्यहाँनिर लेखेको छु सुरुमै स्टाटस के लेखेको छ भने संसार जित्नेहरूको लागि हो, हार्नेहरूको लागि होइन। संसार हार्ने त कायरले हो। इभन तपाईँको जीवनमा तपाईँलाई कतै चित्त दुख्छ हारेका मान्छेलाई भने जित्ने प्रयास गर्नु न, तपाईँ किन कायर बन्ने? यो संसारमा चाहिँ जन्मिँदा हामीले बाँच्ने र मर्नेको कुरा मैले गरेको थिएँ। त्यो कुरा किन गरेँ भने तपाईँले एउटा सामान्य उदाहरण, बाँच्नलाई त पशुपतिमा मागेर खाने मान्छेहरू पनि बाँकिरहेका छन्, बाटोमा मागेर खाने मान्छेहरू पनि बाँकिरहेका छन्, तर उहाँहरूलाई सम्मान छ। पर भाग्य त उहाँहरूको चाहिँ एउटा भाग्य भनौँ या उहाँहरूको परिस्थिति भनौँ, केही कारण हुनसक्छ, तर बिचरा उहाँहरूले चाहिँ कसैले दिएको खाएर बाँच्न त बाँचिराख्नु भएको छ नि। तर तपाईँ र म यो जीवनमा त्यस्तो बाँचिरहेको मान्छेलाई जिउन सिकाउनको लागि जन्मेका मान्छे हौँ। त्यस्तो बाँचिरहेका, जीवन कटाइरहेका मान्छेहरूलाई आज उनीहरूको आलो घाउमा मलम पट्टी लगाउनको लागि जन्मिएका मान्छे हौँ, जसको कारणले गर्दा आज यो सेमिनारमा तपाईँहरू सबैजना हुनुहुन्छ र हामी सबैजनाले यसलाई चाहिँ यसरी चाहिँ आगो बालौँ कि ल तपाईँले चाहिँ जन्मिँदाखेरि, हामी जन्मिँदाखेरि मेराम खड्का भनेर जन्मेको होइन, म साहस लिएर जन्मेको, तर आज क्राउन एम्बेसडर मेराम खड्का भनेर एउटा इतिहास रच्यो। यो कसरी सम्भव भयो त भन्नुहुन्छ भने यो सम्भवको लागि मैले सुरुमै भने लगनशीलता र टिमवर्कको कारणले गर्दा आज यो सम्भव भयो। र यो व्यवसायमा चाहिँ तपाईँ अझै पनि बढी सफल हुनको लागि विश्वास गर्नुहोस्, डरलाई पन्छाउनुहोस्। म बारम्बार भन्छु, तपाईँको जीवनको एउटा ठुलो शत्रु हो त्यो के हो भने त्यो डर हो। इभन कसै चाहिँ कोही मान्छेहरू चाहिँ यो व्यवसायमा पछि परिराख्नु भएको छ भने त्यो पनि एउटा कारण हुनसक्छ, डर। तपाईँको मनमा डर छ नि, धेरै साथीहरूले भन्नुहुन्छ यो विश्वासको कुरा गर्दा एउटा चाहिँ तपाईँको चाहिँ सबै सफल व्यक्तित्वहरू आत्मविश्वासकै कारणले सफल भएका हुन्छन् होइन। तपाईँको भित्री मनमा नै सफल हुन्छन्, सफल हुन्छु भन्ने भावना उत्पन्न भयो भने कार्यक्षमता पनि बढेर जान्छ र अन्य अरू तपाईँको चाहिँ सफल व्यक्तिहरू जो हुनुहुन्छ उहाँहरूले आत्मविश्वासले लाटोलाई बोल्न शक्ति प्रदान गर्छ, आत्मविश्वासले लङ्गोलाई पहाडमा एउटा अपाङ्गलाई चाहिँ तपाईँको पहाड चढ्ने क्षमता प्रदान गर्छ। त्यसकारण आत्मविश्वास नै खोज तलासको चाहिँ वाव हो र विश्वास सिर्जनाको चाहिँ एउटा के हो, आमा हो। त्यसो भएको कारणले गर्दा आज संसारमा जोसँग खुट्टा छैन उहाँहरूले सम्मान छ, उहाँहरूलाई सगरमाथाको आरोहण गर्नुभयो। जसले आँखा देख्नुहुन्न उहाँहरूको हिस्टोरी पढ्दाखेरि उहाँहरू क्लासमा कहिले पनि सेकेन्ड हुनु भएन। तर तपाईँ र मेरो जीवनमा हामीसँग सबै चिज छ, भगवान्ले हामीलाई सबै चिज दिनुभएको छ, तर हामी कहाँनिर चुक्यौँ, कहाँनिर गुम्यौँ, कहाँनिर गिरिराखेका छौँ, कहाँनिर हामीले भने जस्तो हामीले सफलता पाएनौँ। यो यहाँनिर हाम्रो आफूले आफूलाई गर्ने प्रश्न हो, यो कसैलाई गरिराख्नुपर्ने प्रश्न होइन। त्यसो भएको कारणले गर्दा आत्मविश्वास एउटा विश्वासको सार्थ हो। याद राख्नुहोस्, आफूले सोचे भन्दा धेरै योग्य हुनुहुन्छ। तपाईँले जति सोच्नु भएको छ, मैले बारम्बार कस्तुरीको उदाहरण किन दिन्छु भने तपाईँहरू हरेकजना कस्तुरी हो। कस्तुरी किन हो भने यसलाई पोजिटिभ तरिकाले लिनु होला, फेरि नेगेटिभ तरिकाले नलिनु होला। फेरि नेगेटिभ मान्छेहरूले त नेगेटिभ नेगेटिभ मात्र लिन्छ। यो भित्र पनि हुनुहुन्छ धेरैजना, यसले कहाँनिर गल्ती बोल्छ, यही गल्ती कुरालाई हाइलाइट गर्छु भन्ने मान्छे पनि छन्। तिनीहरूको क्षति त्यही हो, पिर नगर्नुहोस्, तिनीहरूको पछि नलाग्नुहोस्, त्यस्ताको पछि नलाग्नुहोस्।
आज यति कुरा विचार गर्नुहोस् कि एउटा सामान्य ब्याकग्राउन्डबाट आएको मेहराम खड्काको जीवनमा चाहिँ परिवर्तन चाहिँ आएको छ। यो पोजिटिभ पार्टलाई हेर्नुहोस्, तर त्यो नेगेटिभ कुरा खोज्दै हिँड्ने मान्छेलाई खोज्न दिनुहोस्। तपाईँको जीवनमा त्यस्ता मान्छेलाई कहीँ भेट्नु भने त्यहीँनिर डिलिट गरिदिनुहोस्, ब्लक गरिदिनुहोस्। धेरै कुरा बोल्दै नबोल्नुहोस्, नेगेटिभ मान्छेसँग धेरै प्रतिक्रिया नगर्नुहोस्, किनभने तपाईँले एकपल्ट जीवनमा सुधार्ने प्रयास गर्नुहोस्। यहाँ त एकपल्ट होइन, सयौँपल्ट हामीले प्रयास गर्दा पनि मान्छे सुध्रिएन भने अब तिनलाई हामीले छोड्नुभन्दा विकल्प केही छ र? केही छैन नि। यहाँ ढुङ्गेर बसिराखेका छन्, यसले पख्न, यसले कहाँनिर गल्ती कुरा बोल्छ भनेर। तर त्यस्ता मान्छे जहाँ पनि हुन्छन्, जुन क्षेत्रमा पनि हुन्छन्, तर ती मान्छेले नै हामीलाई ऊर्जा दिन्छन्। अब ती मान्छेको अगाडि अझै मैले सुधार्नुपर्छ, धेरै राम्रो काम गर्नुपर्छ भन्ने हुन्छ, हौसला बढ्छ। कडा परिश्रम गर्नुपर्छ भनेर नडराउनुहोस्, होइन? मैले बारम्बार भन्ने गर्छु, कडा परिश्रम त तपाईँ र मेरो आमाले आज यो संसार देखाउनको लागि कति परिश्रम गर्नु पर्यो, कडाको कुरा छोडिदिनुहोस्। तपाईँ र मेरो आमाले आज यो धरती देखाउनको लागि कति दुःख गर्नु पर्यो होला, कति सङ्घर्ष गर्नु पर्यो होला, त्यति त सङ्घर्ष गर्नु परेको छैन नि। तपाईँ सात समुद्र पारी हुनुहुन्छ, मलाई थाहा छ, 12 घन्टा ड्युटी गर्नुभयो, कुनै बेला 18 घन्टा ड्युटी गरेको मेहराम खड्का हो। कसैको अन्डरमा मैले पनि जागिरी खान्थेँ कुनै समय, त्यति बेला मैले 18 घन्टासम्म जागिरी खान्थेँ, 18 घन्टा पनि काम गर्थेँ, कुनै बेला तपाईँको चाहिँ 8 घन्टा पनि काम हुन्थेन। तर त्यो के हो भने हामी चाहिँ हरेक परिस्थितिमा जुझ्न सक्नुपर्छ, टिक्न सक्नुपर्छ, अड्डिन सक्नुपर्ने हुन्छ। त्यहाँनिर हामीलाई समस्या आयो भनेर मात्तिने होइन, अवसर पायौँ भनेर मात्तिने पनि होइन। त्यही भएर चाहिँ ठुलो सपना देख्नुहोस्, सपना अनुसारको काम गर्नुहोस्, सधैँ याद राख्नुहोस् तपाईँले चाहिँ अरूले गरेको काम हजुरले पनि गर्न सक्नुहुन्छ। जस्तै एउटा विदेशमा सामान्य उदाहरण तपाईँको सिङ्गापुर हेरौँ, हङकङ हेरौँ, या विकसित राष्ट्र युरोपतिर हेरौँ, अमेरिका हेरौँ, त्यहाँ के हुन्छ भने एउटा कुनै मान्छेले नयाँ काम गर्यो, राम्रो काम गर्यो भने प्रशंसा हुन्छ। तर नेपाल एउटा यस्तो राष्ट्र हो, मैले देखिराखेको छु, मैले भन्न भनेको मात्रै हो, तर हिजो पनि त्यही विषयमा कुरा उठेको थियो। धेरैजना साथीहरूलाई यहाँ बधाई लेख्न पनि हात कामेका छन्। त्यस्ता मुटु नभएका लिडर हामीलाई चाहिँदैन। त्यस्ता मुटु नभएका मान्छेले यो देशमा केही पनि नाप्नेवाला छैनन्। जो एउटा बधाई लेख्नलाई उनको मुटुले काम छ भने म त बारम्बार भन्छु, म त एउटा टिमको लागि, एमएलएम व्यवसायको लागि कसैले मार्छ भने नि म त मर्न तयार छु। म त्यस्तो लिडर हो, किनभने म आफ्नो जिन्दगीभन्दा पनि माथि उठेर डिएक्सन गरेको मान्छे हो। म त्यो कसैको चाहिँ त्यो सानो कुराप्रति चित्त दुखाउने, कोही एउटा सानो कुराप्रति चाहिँ गुनासो पोख्ने, कहीँ कतै सेयर गर्ने, म त्यो खालको लिडरै होइन। म एउटा निडर लिडर हो। म के चाहन्छु भने म कसैको अधीनमा, कसैको चाहिँ हौसलाले, कसैको प्रेरणाले सफल हुने होइन, आफ्नो आत्मविश्वासले सफल हुने हो भन्छु। र त्यही भएर तपाईँहरू यो पार्टिसिपेन्ट जतिजना हुनुहुन्छ नि, तपाईँहरू सबैजनालाई म यही भन्छु, तपाईँको जीवनमा कसैले चित्त दुखायो पिर नगर्नुहोस्। त्यस्ता चित्त दुखाउने मान्छे आउँछन् जीवनमा, केही फरक पर्दैन। तपाईँको जीवनमा कसैले पिर पार्यो, पिर पार्ने मान्छे आउँछन्, केही फरक पर्दैन। तपाईँले राम्रो काम गर्दा गर्दै पनि तपाईँको प्रशंसा नगर्ने मान्छे पनि भेटिन्छन्, त्यहाँनिर तपाईँको पनि फेरि चित्त दुख्छ। दुःख होस् न, त्यो चित्त दुख्नको लागि बनाएको हो क्या, पित्तै फुटोस् न, के बिग्रियो त, त्यहाँ केही पनि हुनेवाला छैन। तर तपाईँले चाहिँ गरेर देखाउनुहोस्। आज मेहराम खड्काले ढोका खोलिदिएको छ, इतिहासमा एउटा एम्बेसडर बन्नको लागि सम्भव छ है भनेर ढोका खोलिदिएको छ। तपाईँ फटाफट ढोकाबाट छिर्नुहोस्, दायाँ बायाँ नहेर्नुहोस्। त्यस्ता तुच्छ स्वभाव भएका, मनै नभएका, हिम्मतै नभएका, आँटै नभएका मान्छेहरूको सङ्गत पनि नगर्नुहोस्, होइन। त्यस्तो मान्छेले तपाईँलाई डिमोटिभेट बनाइदिन्छन्, त्यही तपाईँलाई खुत्रुकै मारिदिन्छन्। तपाईँले चाहिँ केही गरी खाने बेलामा, गर्न लागेको बेलामा तपाईँलाई चाहिँ जोस, जाँगर, हौसला दिने होइन, तिनले त तपाईँलाई त्यही मार्न प्रयास गर्छन्, किनभने तपाईँ माथि गएको देख्न चाहनु। त्यही भएर मैले बारम्बार भन्छु, नेपालमा लगायत संसारभरिमा एउटा भ्यागुता प्रदर्शन भएछ, नेपालले पनि त्यहाँ भाग लिएछ। नेपालले भाग लिँदाखेरि सबै देशको भ्यागुता छोपिएछन्, तर नेपालको भ्यागुता चाहिँ छोपिएनछन्। अनि नेपालको नछोप्दाखेरि नेपालले पुरस्कार त पायो। पुरस्कार पाइसकेपछि त्यहाँनिर चाहिँ अन्तिममा प्रश्न भयो, अनि नेपालको प्राइम मिनिस्टरलाई सोधे, नेपालको मिनिस्टरलाई सोद्धाखेरि यो के हो त यसको राज? यसको राज यो हो कि नेपालको भ्यागुता हामीले छोप्नै पर्दैन, अरू देशको छोपिराखेको छ, नेपालको किन छोपेन भने एउटा भाग्न खोज्दा अर्कोले खुट्टा तानिहाल्छ, अर्को भाग्न खोज्दा अर्कोले खुट्टा तानिहाल्छ। त्यही भएर यो देशका भ्यागुता हुन्, यो त मान्छे त मान्छे, पशुमा पनि यो व्यवहार चलिसकेको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ नछोपिएको हो भन्दाखेरि चाहिँ सबै मान्छे, संसारभरिका मान्छे गललल हाँसेछन्। त्यही भएर हामी त्यो देशका मान्छे हौँ, पिर गर्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन। मैले यो भएन, त्यो भएन, यो पाएन, त्यो पाएन भनेर चिन्ता गर्नु पर्दैन। मैले त भने नि तपाईँहरूलाई, म त एकदमै मैले गलत गरेको छैन र गलत गर्नेवाला पनि छैन, र गलत कसैले गर्छन् भने उनीहरू आफै पाखा लाग्छन्। त्यहाँनिर तपाईँले चाहिँ त्यो सोच्नु पर्यो तपाईँको जीवनबाट। अरूले तपाईँलाई नराम्रो भन्लान् कि भन्ने कुरामा वास्तै नगर्नुहोस्। यो बारेमा तपाईँले कुनै सोच नै नराख्नुहोस्। सफल व्यक्तिको जीवनमा भन्दा असफल व्यक्तिको बारेमा बुझ्नुहोस् कि असफल हुनुको कारण थाहा पाएपछि मात्र सफलताको बाटो खोल्नु। तपाईँको जीवनमा पनि तपाईँ असफल भइराख्नु भएको छ भने तपाईँले आजदेखि बुझ्नुहोस्, आजदेखि सोच्नुहोस्, आजदेखि तपाईँले चाहिँ कल्पना गर्नुहोस् असफल किन हुनुभयो, सफल किन हुनु भएन। तपाईँले त्यहाँनिर एउटा कारण पत्ता लगाउनुहोस्, तपाईँले भन्नुहोस्, तपाईँले आफूले आफूलाई प्रश्न गर्नुहोस्, म किन असफल भएँ, संसारमा साइन्टिस्ट छैनन् कि तपाईँको चाहिँ मूर्ख काम नगरेर सफल भएका, कुनै पनि विद्वान मान्छे छैनन् कि कुनै एउटा अलिकति चाहिँ तपाईँको चाहिँ जबर काम नगरेर सफल भएका, कुनै पनि मान्छे यस्ता छैनन् कि इतिहास लेख्नको लागि अलिकति बढी जबरजस्ती गरेका। त्यो भएको कारणले गर्दा कुनै समय र परिस्थिति अनुसार तपाईँको मूर्खाइलाई सोचेर एकपल्ट निहाल्नुहोस्, समय अनुसारको गतिशील हुनुहोस्। यदि तपाईँ आफू परिवर्तनशील हुन सक्नु भएन भने तपाईँको जिन्दगीले तपाईँलाई नै पछि पार्छ। परिवर्तन प्रकृतिको नियम हो, यो मैले बारम्बार भन्छु। बच्चा बालक जवान हुन्छ होइन, जवान बुढो हुन्छ, यो चाहिँ तपाईँको प्रकृतिको नियम नै हो। यो अवसरले चाहिँ प्रत्येक मान्छेले के बुझ्नु पर्यो, जो समय अनुसार चल्न सक्छ त्यो चाहिँ समय अनुसार परिवर्तन हुन सक्छ। त्यही भएर मैले भने खोला इभन तलतिर बग्छ भने तपाईँले माथितिर स्विमिङ गर्ने प्रयास गर्दै हुनुहुन्छ, तपाईँ गलत हुनुहुन्छ। त्यो प्रकृतिको नियम हो खोला तल बग्नु, तर प्रकृतिको नियम विपरीत तपाईँ जाँदै हुनुहुन्छ भने त्यहाँनिर तपाईँ असफल भइराख्नु भएको छ, तलैतिर बग्ने प्रयास गर्नुपर्ने हुन्छ, किनभने त्यो प्रकृतिको नियम हो। यस्ता कुराहरू धेरै छन् होइन। यो हामीले चाहिँ यो अलिकति मैले अगाडि पनि बढाएँ, यहाँनिर थोरै काटेँ मैले होइन, यो किनभने धेरै लामो होला जस्तो पनि लाग्यो मलाई होइन। 8 त ट्याक्ट्याक्कै बज्यो, 1 घन्टा सर्लक्कै हुन थाल्यो। आफूलाई एउटा चाहिँ सानो घेराभित्र सीमित नबनाउनुहोस् र आफ्नो एउटा कमजोरीलाई शक्तिमा बदल्नुहोस्। हरेक मान्छेको जीवनमा कमजोरी हुन्छ, कसले भने कमजोरी छैन भनेर कोही पनि मान्छे यहाँ जन्मिँदै पर्फेक्ट भएर आएको होइन। सबै मान्छे चाहिँ जन्मिँदाखेरि तपाईँ जसरी तपाईँको आमाले यो धरतीमा देखाउनु भयो, मलाई पनि त्यसरी नै सङ्घर्ष गरेर देखाउनु भएको। तपाईँ जुन परिस्थितिबाट आउनुभयो म पनि त्यही परिस्थितिबाट आएको हो। यो होइन कि मेरा कुनै एउटा बिलिनियर फ्यामिलीको परिवारबाट आएको होइन, एउटा सामान्य ब्याकग्राउन्डको फ्यामिलीबाट आएको हो। इभन एउटा यो सामान्य ब्याकग्राउन्डको फ्यामिलीबाट आएको मान्छेलाई यदि यो कुरा सम्भव भयो भने तपाईँहरूको जीवनमा पनि सम्भव हुन्छ। त्यसको लागि तपाईँले सोच बदल्नुहोस्, दौड्नुभन्दा पहिला राम्रोसँग उभिने प्रयास गर्नुहोस्। आज एकजना सरले भन्दै हुनुहुन्थ्यो, अब हाम्रो नेपालमा त त्यो सम्भव छैन। इभन तपाईँले दुबईबाट सुनिराख्नु भएको छ भने अम्बर रातोकी सरले एउटा ग्रुपमा कमेन्ट गर्नुभएको थियो, मलाई त्यहाँनिर कुनै जवाब दिन मन लागेन। तपाईँहरूको पनि त्यहाँ ग्रुपहरू छ, तर त्यहाँसम्म सकेसम्म लिडरहरूले त्यहाँनिर कुनै एउटा नेगेटिभ प्रकारको कमेन्ट नगर्नुहोस् न। बरु त्यहाँनिर गल्ती भयो भने त्यो लिडरसँग समन्वयन गर्नुहोस् होइन, कुनै ठुलो लिडरसँग भन्नुहोस् होइन। तपाईँले त्यहाँनिर के त समस्या भयो त भन्नुहुन्छ भने त्यहाँ अहिले मलेसियामा एउटा लहर चलिराखेको छ 4500को चाहिँ तपाईँको प्याकेजको कुरा। तर त्यहाँनिर एउटा यसलाई अवसरको रूपमा चिन्ने मान्छेहरू यहाँ क्राउन डायमन्ड बन्दैछ, मलाई थाहा छ। त्यहाँनिर यति धेरै राम्रो काम गर्नुभएको छ कि होइन, इन्कम गरेको 50% 70% भन्दा बढी रिटर्न हुन्छ। तर नेपालमा त हामीले त्यो चाहेर पनि गर्न सक्दैनौँ, सम्भव पनि छैन। जो मलेसियामा हुनुहुन्छ तपाईँहरूको लागि त यति ठुलो अवसर छ नि, त्यहाँनिर कम्पनीले धेरै प्रकारका अफरहरू राखिदिएको छ। तर हामीले त त्यो नेपालमा, हामी नेपालमा बस्नेको लागि त्यो चान्सै छैन, अवसरै छैन, हामीले त्यो सामान यहाँ पुर्याउनै सक्दैनौँ, सम्भवै छैन। र तपाईँहरू त्यहाँ बसिरहेको साथीहरूले चाहिँ त्यसलाई एकदम भरपुर रूपमा एकदमै चाहिँ त्यसलाई चाहिँ अवसरको रूपमा लिनुहोस् र त्यहाँनिर व्यापक रूपमा चाहिँ आर्थिक क्रान्ति ल्याउनुहोस्। धेरै पैसा कमाइछ नेपालमा। त्यो तपाईँको चाहिँ त्यहाँ गर्ने जति लगानी नेपालमा गऱ्यो भने 50% पनि आम्दानी हुँदैन, तर त्यहाँ त 50% जस्तो आम्दानी हुन्छ त्यहाँ, किनभने धेरै प्रकारका अफरहरू राखिदिएको छ। त्यस कारणले गर्दा तपाईँ त्यो देशमा हुने मान्छेहरू, साथीहरू, लिडरहरू, आदरणीय व्यक्तित्वहरू, तपाईँहरू चाहिँ धेरैजना भाग्यमानी हुनुहुन्छ, त्यहाँनिर धेरैजना भाग्यमानी हुनुहुन्छ। आफूलाई विश्वास गर्नुहोस्, आत्मसम्मान बढाउनुहोस्। कसैले सम्मान दिएन भनेर पिर नगर्नुहोस् क्या, आफ्नो आत्मसम्मान बढाउनुहोस् र तपाईँले सोच्नुहोस् कि जीवनमा, तपाईँको जीवनमा आमूल परिवर्तन आएन, किन आएन? तपाईँको जीवनमा एउटा चाहिँ तपाईँले विश्वासको चाहिँ एउटा एकदमै खानी पैदा गर्न सक्नु भएन, किन भएन? त्यहाँनिर तपाईँले चाहिँ खोतल्नुहोस् र तपाईँले आफ्नो आत्मसम्मानलाई बढाउनुहोस्, अनुशासित हुनुहोस्, अनुशासित बन्नुहोस्, आफ्नो भाकाहरूलाई चाहिँ कबुल गर्नुहोस् होइन। एकदमै चाहिँ तपाईँले आफ्नो जीवनलाई चाहिँ साँच्चीकै नै एउटा आमूल परिवर्तन ल्याउने प्रयास गर्नुहोस्। साँच्चीकै जीवनमा मसँग कुरा गर्नु त धेरै नै बाँकी थियो, तर समय मैले धेरै खर्चेँ होइन, 1 घन्टा लगभग पुरा पुरा लिएँ। मैले आशिष सरलाई देखिराखेको छु यहाँ होइन, आशिष सर पनि मलाई बोल्नुहुन्छ, मलाई आशा छ। र तपाईँहरू जतिजना यो 1 घन्टा ठ्याक्कै मेरो 1 घन्टाको समयमा जतिजनाले मलाई सुन्नुभयो, जतिजनाले मलाई हेरिराख्नु भएको छ, तपाईँहरू सबैजनाको लागि धन्यवाद। यो रात्रिकालीन समय धेरै ठाउँमा अलि बढी रात पनि परिसकेको छ, मलेसियामा त धेरै लामो समय पनि गइसकेको छ। त्यसो भएको हुनाले मलाई आशा छ तपाईँहरूले जो आज मेरो सेसनले तपाईँको जीवनमा परिवर्तन ल्याओस्, तर तपाईँको जीवनमा आर्थिक क्रान्ति आएर मलाई थोरै आर्थिक त तपाईँले मलाई दिने होइन, न मैले कसैलाई दिएको छु न तपाईँले मलाई दिनुहुन्छ, यो त हामीलाई थाहा भएकै कुरा हो, यसमा कुनै दुई मत छैन, यसमा कुनै पनि दुई मत छैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको जीवनमा आजदेखि समयलाई, परिस्थितिलाई, हरेक कुरालाई चाहिँ कमजोर नठाइदिकन आफ्नो आत्मविश्वास बढाइकन स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस् र सभ्य बन्नुहोस्। जय डिएक्सन, जय नेपाल, जय एम्बेसडर, सबैजनाको जय होस्। Thank you very much, thank you very much. Jay Nepal.
Okay, thank you so much नेपालको पहिला क्राउन एम्बासडर मिनाराम खड्का सर, यहाँका चाहिँ अभिव्यक्तिहरू, यहाँ चाहिँ आज दिनुभएका डिएक्सन प्रतिको चाहिँ एउटा ऊर्जाशील तपाईँको सेयरिङहरू र प्रभावशाली तपाईँको शब्दहरूले मलाई आशा छ आजको 1000 पार्टिसिपेन्ट साथीहरूको लागि अत्यन्तै प्रभावकारी बनाउनु भएको छ आज तपाईँले।
मान्छे
र सँगसँगै संसारभरिबाट डिएक्सन प्रमोद युट्युब च्यानलद्वारा तपाईँले हेर्दै हुनुहुन्छ भनेदेखि हो, साँच्चीकै नै एउटा नेपालमा ऐतिहासिक काम भएको छ र यो ऐतिहासिक काममा तपाईँ पनि सामेल हुन चाहनुहुन्छ या चाहनुहुन्न, यो तपाईँको हातमा निर्भर हुनेछ।
1000 यार, 1000।
र हामीले आजको कार्यक्रममा नेपालको पहिलो क्राउन एम्बासडरले प्रस्तुत गरिरहँदाखेरि र नेपालको क्राउन एम्बासडरको बारेमा हामीले यसरी जुन सेयरिङका कुराहरू हामीले सुनिरहँदाखेरि जुन उहाँले दिनुभएका अभिव्यक्तिका कुराहरू र जुन उहाँले बोल्नुभएका ती कथित र कठिन कुराहरू चाहिँ उहाँले बोलिरहँदाखेरि उहाँको जीवनकालमा डिएक्सन सुरुवात गर्दाखेरि उहाँले जति पनि भोगेका भोगाईका कुराहरू र उहाँ पनि एउटा चाहिँ भनौँ न एउटा नेपालको चाहिँ एउटा चाहिँ भनौँ न जुन खालको चाहिँ धराशयी धरातलबाट चाहिँ उहाँ गुज्रिरहेको चाहिँ जीवनबाट उहाँ पनि वैदेशिक रोजगारको सिलसिलामा मलेसिया पुग्नु भएको थियो र मलेसियाबाट उहाँले डिएक्सन सुरुवात गर्नुभएको थियो र त्यही राष्ट्रबाट मलेसियाबाट उहाँले सुरुवात गर्नुभएर आज नेपालमा इतिहास रचेको छ। नेपालमा मात्र होइन, संसारलाई चिनाउन सफल भएको छ जो मिनाराम खड्का सरले, ताकि उहाँ एउटा संसारकै सबैभन्दा कान्छो क्राउन एम्बासडर बनेर नाम लेखाउन सफल भएको छ। सो म आज तपाईँहरूको माझमा धेरै बेर नबोलिकन आजको कार्यक्रमलाई एकदमै प्रभावशाली ढङ्गले चाहिँ अगाडि बढाउनको लागि र आजको कार्यक्रममा 1000 जनाको पार्टिसिपेन्टमा डिएक्सन मलेसियाको चाहिँ इन्टरनेसनल मार्केटिङ डाइरेक्टर र उहाँको पनि अभिव्यक्ति राख्नको लागि मैले हिन्दीबाट उहाँलाई अनुरोध गर्ने प्रयास गर्नेछु। So good morning DXN Ashish sir and good morning and नमस्ते डिएक्सन नेपाल के तरफ से एंड आज का जूम ऑर्गेनाइजर टीम के तरफ से, और उसके साथ साथ में नेपाल का पहला क्राउन एम्बासडर का शेयरिंग सुनने के बाद में एज अ होल डीएक्सन परिवार के लिए और वर्ल्ड वाइड से आज जुड़ा हुआ 1000 डीएक्सन फैमिली के लिए डीएक्सन होम कंट्री मलेसिया का इंटरनेशनल मार्केटिंग डायरेक्टर होने के नाते आपके तरफ से भी क्राउन एम्बेसडर के लिए भी और 1000 पार्टिसिपेंट के लिए भी आपके तरफ से दो शब्द रखने के लिए मैं अनुरोध करना चाहता हूं। आशीष जासुनी सर, welcome है और आपका शेयरिंग के लिए।
Yeah, thank you very much Pramod भैया। मुझे मालूम है हमेशा आप मुझे ऑनलाइन पर ढूंढते हो और जब भी मैं ऑनलाइन पर आता हूँ तो आप मुझे छोड़ते नहीं हो। आपकी खूब ऐसी होती है। एक्चुअली एक अच्छी बात क्या है कि जब भी हम लोग लीडर को देखते हैं तो लीडर को पहले पकड़ना चाहिए और कभी भी वो लीडर को छोड़ना नहीं चाहिए, हाईजेक कर देना चाहिए। तो आज जैसे ही हमारे पहला क्राउन एम्बेसडर, हमारी आन, हमारी शान और हमारी बान क्राउन एम्बेसडर मिस्टर मीनाराम खड्का को जिस तरह से आपने पकड़ा हुआ है, 1000 लोग पूरे आ गए ऑनलाइन पर, बहुत खुशी हुई। Thank you very much Minaram भैया, बहुत खुशी हुई आपसे सुनकर, आपका मोटिवेशन और आपका शेयरिंग।
भैया, thank you so much, thank you so much भैया।
बस इस तरह से आपने जो शेयर किया है, I am very sure कि किसी ना किसी को भी आपने स्पार्क किया होगा, ये मोटिवेशन कहीं तो छुआ होगा लोगों को, अंतरात्मा को इन लोगों की, ताकि जो आप है ये लोग भी एक दिन ऐसा बनना चाहते हैं। मीनाराम भाई, तो हमें क्या करना चाहिए? एक क्राउन एम्बेसडर हो गया, दूसरा कौन बनेगा, तीसरा कौन बनेगा, चौथा कौन बनेगा, ये सब आप लोगों के हाथ में है।
Yes,
मेरे दोस्त, मेरा कहने का मतलब क्या है, जितने सारे लोग जो हमारे लीडर्स लोग हैं वो हमेशा तैयार होते हैं आप लोगों की सेवा में करने के लिए, पर जो जोश होना चाहिए वो आप लोगों से आना चाहिए। आपका खुद का जोश, आपका अंतर आत्मा जो होता है उसको जगाना चाहिए कि आपको कुछ हासिल करना है जिंदगी में। और हमेशा एक कहावत होती है, जिन लोगों के पास जो सपने होते हैं ना, तो उन लोगों के पास ज्यादा से ज्यादा एनर्जी होती है, और ऐसी एनर्जी होती है कि लोगों के पास टाइम ही नहीं होता है बीमार पड़ने की। मेरे दोस्त, ये सपना ऐसा होना चाहिए। आज देखिए मीनाराम का उम्र जो है 32 इयर्स ओल्ड, 32, एकदम जवान मान्छे, एकदम जवान मान्छे छ, एकदम धराई धोनी, एकदम सुपर हीरो बन्नुहोस्। ओ my goodness, तारीफ के तो मैं कहूँ तो बहुत कम है, पर खुशी की बात यह है कि पूरी दुनिया में सबसे यंगेस्ट क्राउन एम्बेसडर मीनाराम खड्का बने हुए हैं। I am very happy for that.
thank you, thank you so much.
ढेर सारी शुभकामनाएं मीनाराम भाई, मुझे मालूम है जब आप Malaysia आए थे काम करने के लिए, आप तासे में रहते थे, इतना आसान नहीं था।
Thank you so much, thank you so much,
8, 9, 10 लोग थे, एक घर में रहते थे, एक छोटा सा रूम में, ठीक है ना, और आसान नहीं था। और जिस तरह से आपने काम किया, मेहनत किया, 6 दिन के लिए नॉन स्टॉप आपने काम किया है, मंडे टू सैटरडे। और जब भी एतवार को आपको टाइम मिलता था, आप अपना पूरा लगान से डीएक्सन में काम किया है। तो आज जितना ज्यादा आपने मेहनत किया है ना, आज वो मेहनत जो है वो सब रंग लाई है आपकी जिंदगी में। एक अच्छी बात यह है, सिस्टम नवंबर महीने में खुला, नया क्राउन एम्बेसडर बना। और एक अच्छी बात यह भी है, बहुत सारे star agent, star ruby, star diamond भी बन रहे हर महीने में। कहने का मतलब क्या है मेरे दोस्त, सिस्टम बोलता है, हमारा सिस्टम डीएक्सन का खुद बोलता है, और जो लोग लगान से काम करते हैं इन लोगों को सफलता डेफिनेटली मिलता है। सो आप लोग अपना टाइम वेस्ट मत करो, आप सब लोग जवान हैं और हमें जवान बनते रहना है, कभी भी बूढ़ा नहीं बनना है। और जहां तक हम लोग बूढ़े नहीं बनते तो हमें हमारी जिंदगी बनाना है, हमारे पूरी फैमिली लोगों की लाइफ चेंज करना है। और डीएक्सन के अलावा आपको ऐसा कोई भी कंपनी बाहर में नहीं मिलेगा जो आपका सपना जो है वो पूरा कर सकते हैं। सो वंस अगेन मीनाराम भाई, thank you very much for your wonderful time, and Pramod भैया so much.
thank you so much, thank you so much brother.
Okay, thank you so much Mister Ashish sir, जो डीएक्सन होम कन्ट्रीका इन्टरनेसनल मार्केटिङ डाइरेक्टर, जो डीएक्सन कम्पनी एक इन्टरनेसनल एन्ड ग्लोबल बिजनेसका संसारका सर्व उत्कृष्ट कंपनियों से एक कंपनी डीएक्सन भी है और उसी डीएक्सन कंपनी का international marketing director Ashish Jasani sir ने जिस तरह ने नेपालियों का और संसार भर का डीएक्सन फैमिली के लिए जिस तरह से बोला है, तो उसी तरह से करने के लिए आप और मेरा जिम्मेवारी बनता है। तो उस जिम्मेवारी से आप बाहर जाना चाहता है और उस जिम्मेवारी को आप पूर्णतः करना चाहता है, वो आपका ऊपर निर्भर होता है। तो thank you so much Ashish sir, आपका ये शेयरिंग के लिए और ये मैसेज के लिए। और मैं आपसे अनुमति लेना चाहता हूं नेपाली भाषा में बोल्ने के लिए। अनि सबैजनालाई धन्यवाद टक्राउन चाहन्छु, सबैजनालाई म अनुरोध पनि गर्न चाहन्छु, मिनराम सरले नेपालमा डीएक्सनको चाहिँ क्राउन एम्बासडरको पहिलो ढोका खोल्नु भएको छ भने अब दोस्रो ढोकामा छिर्ने को हो त? हिम्मत छ तपाईँहरूसँग? यदि हिम्मत छैन भने र यदि तपाईँ क्राउन एम्बासडर बन्नको लागि तपाईँलाई चाहेका आवश्यक विषयवस्तुका कुराहरूमा तपाईँ चुकिराख्नु भएको छ भने आउनुहोस् र यस जुम मिटिङबाट सिक्नुहोस् र जानुहोस् तपाईँ क्राउन एम्बासडर बन्नको लागि। म यही अनुरोध गर्न चाहन्छु। र हाम्रो यस इन्टरनेसनल जुम अर्गनाइजर टिमको पनि उद्देश्य यही नै हो, संसारभरिका डीएक्सनका सम्पूर्ण तमाम नेपाली दाजुभाइदेखि लिएर संसारका कोही पनि डीएक्सन गर्न चाहनुहुने ती व्यक्तिहरूको लागि अति आवश्यक विषयवस्तु र अत्यन्तै एकदमै भनौँ न अपरिहार्य पर्ने चाहिँ विषयवस्तुहरू नै हामीले यसै जुम मिटिङबाट उठाउने प्रयास गरेका छौँ। र यस प्रयासमा संसारभरिबाट तपाईँहरू जोडिनुहुन्छ, हरेक दिन जोडिनुहुन्छ, हरेक दिन तपाईँहरूको लागि अलग अलग टपिकहरू लिएर हरेक दिन तपाईँहरूलाई डीएक्सनको बारेमा बुझाउने यस जुम मिटिङले प्रयत्न गरिरहेको छ। र यस प्रयत्नमा तपाईँहरूले जोडिनु भएर, तपाईँहरूले सुनिदिनु भएर अझ त्यो माथि पनि हामीलाई एउटा जिम्मेवारी वहन गराउनु भएको छ। यस जिम्मेवारीलाई वहन गर्नको लागि डीएक्सन होम कन्ट्रीको चाहिँ इन्टरनेसनल मार्केटिङ डाइरेक्टर, नेपालका कन्ट्री म्यानेजर र इन्डियाका नर्थ रेन्जका चाहिँ म्यानेजर मिस्टर विजय कुमार सर र सँगसँगै यस जुम मिटिङलाई मलेसियामा रहनु भएर कोअपरेटिभ गर्नुहुने एक्जिक्युटिभ ट्रिपल डायमन्ड रामकृष्ण आइर सरको पनि उत्तिकै नै आवश्यकता र उत्तिकै नै उहाँको अहम भूमिका निर्वाह गरिरहनु भएको छ यस जुम मिटिङको लागि। सँगसँगै नेपालबाट यस जुम मिटिङको लागि टेक्नोलोजीको रूपमा मलाई हरेक दिन साथ र सपोर्ट दिनुहुने ESST Devendra Tamang sir हुनुहुन्छ भने हरेक दिन म तपाईँहरूको माझमा उद्घोषक भएर आएको छु। र यो उद्घोषक गर्ने क्रममा कहीँ कतै मैले बोलेका शब्दहरू, कहीँ कतै मैले एनाउन्समेन्ट गरेका कुराहरू गल्ती गर्ने मैले प्रयत्न त मैले गरेको हुँदैन, तर गल्ती गर्दिनँ भन्दा भन्दा पनि कहिलेकाहीँ गल्ती हुन जान्छ। र यदि मबाट कुनै त्यस्तो खालको गल्ती र कमी कमजोरी हुन गएको छन् भने मलाई माफ गर्नुहोला, मैले गल्ती सुधार्ने मलाई मौका दिनुहोला।
र यति भन्दै आजका चाहिँ जति पनि पार्टिसिपेन्ट हुनुहुने र आजका चाहिँ विशेष अतिथि र नेपालका पहिलो क्राउन एम्बासडर मिनाराम खड्का सरले पनि आफ्नो अभिव्यक्ति राखेर जानुभएको छ र आउने दिनहरूमा तपाईँ हामी पनि क्राउन एम्बासडर बन्न सक्छ भनेर उहाँले चाहिँ अठोटका साथमा ग्यारेन्टी दिएर जानुभएको छ र पक्कै पनि ग्यारेन्टीका साथ तपाईँ र म क्राउन एम्बासडर बन्न सक्छौँ। छातीमा हात राखेर तपाईँ र मैले पनि अबको दिनमा पनि डिएक्सनबाट हामीले अगाडि बढ्न सकेनौँ भने अब आउने दिनमा के गर्न सक्छौँ, के चिजमा सफलता लिन सक्छौँ, यो चिजमा सोच्ने दिनहरू आएको छ। उदाहरण मिनाराम खड्का सरले दिइसक्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँहरूसँग म यही अनुरोध गर्न चाहन्छु र संसारभरिबाट डिएक्सन प्रमोद युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण र तमाम र डिएक्सन प्रेमी साथीहरूदेखि लिएर आम दर्शक महानुभावहरूको लागि पनि यदि तपाईँहरू डिएक्सन प्रमोद युट्युब च्यानलबाट डिएक्सनको बारेमा कुराहरू सुन्दै हुनुहुन्छ भने डिएक्सनको चाहिँ अफिसियली वेबसाइट www.dxn2u.com मा गएर डिएक्सनका कम्पनीको बारेमा, डिएक्सनका प्रोडक्टको बारेमा, डिएक्सनका सिस्टमको बारेमा तपाईँ यही अफिसियली वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ भन्दै डिएक्सन प्रमोद युट्युब च्यानललाई म यही नै अन्त्य गर्दै आजको कार्यक्रमलाई अझ अगाडि बढाउनको लागि सम्पूर्ण संसारभरिका चाहिँ डिएक्सन प्रेमी साथीहरू र आम दर्शक महानुभावहरूलाई